प्रचण्डको विकल्पमा उभिएनन् माओवादीका नेताहरू, जनार्दन शर्मालाई आत्मालोचना गर्न सुझाव। प्रधानमन्त्री र मन्त्रीहरूले पाए आफ्नो तलब आफै तोक्ने अधिकार। माधव नेपालबाट त्यस्तो अभिव्यक्ति आउला भन्ने अपेक्षा थिएन भन्दै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले भने। जनार्दन शर्मा लक्षित वर्षमानको टिप्पणी, रिस उठ्यो भन्दैमा भाग्न पाइँदैन। एमाले विराटनगर ओडामै केपी ओली र विद्या भण्डारीको कित्ता। भीमरावलको प्रश्न, विद्युत विधेयकका कारण विदेशी सेना आउँछ कि नै? सघन कुराकानी गर्न पाएको भए गणेशमान पनि कम्युनिस्ट पार्टीमै आउनुहुन्थ्यो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। माधव नेपालबाट सन्तुष्ट हुन सकिएन, कसैले भन्दैमा राजीनामा दिन्न भन्दै झलनाथ खनालले भने। प्रधानमन्त्री केपी ओलीको भनाई, कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भो, खेलो फड्को भइराखेको छ। माओवादी सचिव राम कार्कीको सुझाव, अध्यक्ष सम्मानित भएर बस्ने, कार्यकारी नेतृत्वमा रोटेसन, कोशीको नाम लेख्ने शैली परिमार्जन। कार्तिक 25 गतेबाट लिम्बू र मैथिली कामकाजको भाषा। महाधिवेशन भएको 6 महिनामै नेकपा बहुमत विभाजनतर्फ। जलस्रोत विधेयकबाट सरकारले विदेशी सेना नेपाल आउने बाटो खोल्यो, भीमरावलको आपत्ति। बहुविवाहलाई कानुनी मान्यता दिने तयारीप्रति महिला संघ क्रान्तिकारीको विरोध। म पार्टी विभाजनको पक्षमा छैन, एमालेसँग नजिकीको पनि होइन, झलनाथ खनालको प्रष्टीकरण। माधव नेपाललाई झलनाथ खनालको जवाफ, पार्टी चलाउन सक्ने क्षमता नभए आफै छाडेर हिँडे हुन्छ। 4 वर्षदेखि जनार्दन शर्माले गरेका छैनन् माओवादी बैठकको माइन्युटमा हस्ताक्षर। सुरु भयो लोथर अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन बिछ्याउने परियोजना। बुढानील कण्ठमा 3 बुँदे सहमति भएपछि मुख्यमन्त्री लामाले आज राजीनामा दिने। एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि नभएको मैले मात्रै होइन, आम कार्यकर्ताले भन्दैछन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको प्रष्टीकरण। भेटेको 15 दिनमै प्रेम सम्बन्ध, अर्कैसँग कुरा गरेको भन्दै हत्या। स्थायी समिति बैठकमा राम कार्कीको प्रस्ताव, 9-9 महिनामा नेतृत्व फेरौं। झलनाथ खनाल भन्छन्, विद्या भण्डारी कोठामै सीमित हुनुहुन्छ भन्नेमा विश्वास छैन। केपी ओलीको नेतृत्वमा एकल बहुमत ल्याउने लक्ष्यले पार्टीको विधान संशोधन गर्दैछौँ, शङ्कर पोखरेलको भनाई। नेपालमा स्विजरल्यान्ड जस्ता हजारौं क्षेत्र ओझेलमा छन्, डाक्टर रामवरण यादवको भनाई। गुण्डा अपरेसन अन्तर्गत क्लब ओम्नियाका सञ्चालक राजेन्द्र गुरुङ पक्राउ। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, नेपालको पहिलो बडी बिल्डर्स धर्मभक्त माथेमा। पार्टीभित्र विधि र पद्धतिमा कडाई गर्न माओवादी केन्द्रका नेताहरूको सुझाव। राष्ट्रपति र प्रधानमन्त्रीबीच भेटवार्ता, के के विषयमा छलफल भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। पार्टीभित्रको मतभेदले विभाजनको दिशा लिँदैन, वर्षमान पुनको आपत्ति। दलको नेतृत्व लिएपछि कुनै पनि गुट बनाउन लाग्नु हुँदैन भन्दै मन्त्री पौडेलले भने। पार्टीभित्र अन्तरसङ्घर्ष चर्किएको बेलामा विप्लव र सुदन किराँतीबीच भेटवार्ता। प्यारालाइज्ड श्रीमतीको घाँटी थिचेर हत्या, प्रहरीमा आफै आत्मसमर्पण। सुनकोशी नदीमा हाम फालेर एकजना बेपत्ता। मोर्गन इन्टरनेसनल स्कुलमा काठमाडौँ महानगरको अनुगमन, 3 दिनभित्र आवश्यक कागजात बुझाउन निर्देशन। बालेन शाह पुगे जनकपुर फिस हाउस, भन्छन् ताबा फिस खाँदा जनकपुरको याद आयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसलाई चेतावनी दिँदै तैनात गरेको भनेको पनडुब्बी के हो, यसबारेमा महत्त्वपूर्ण जानकारी। अहिलेको व्यवस्था र प्रणालीसँग जनता असन्तुष्ट छन्, वर्षापछि आन्दोलन हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। जहाज उड्न थालेपछि आत्तिएका व्यक्तिलाई जब सँगै बसेका यात्रुले थप्पड हाने त्यसपछि के भयो, यसबारेमा महत्त्वपूर्ण जानकारी। न्यून चापी रेखा उत्तरतर्फ भएकाले आजदेखि वर्षाका गतिविधि बढ्ने। सवारी कारबाहीबाट 4 करोड 41 लाख राजस्व सङ्कलन। उद्योगले फ्याँकेको प्रदूषित पानीमा डुबेर बालकको मृत्यु। भाइ र किशोरीको हत्या गरेको आरोपमा 2 युवक पक्राउ। मकवानपुरमा श्रीमानद्वारा श्रीमतीको हत्या। हिमानी कोषको कार्यक्रम पूर्व राजा ज्ञानेन्द्रदेखि हृदयेन्द्रसम्मको सहभागिता। सिराहामा 103 किलोमिटर गाँजा सहित 9 जना पक्राउ। अमेरिका रुस तनाव, कच्चा तेलको मूल्य प्रति ब्यारेल 80 अमेरिकी डलर पुग्न सक्ने। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा औषधिको प्रयोग बारेमा जानी राख्नुपर्ने 34 महत्त्वपूर्ण कुराहरू के के हुन्, औषधि किन्नुभन्दा अगाडि र किनिसके पछाडि के के कुराहरूमा ध्यान दिनुपर्छ, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2082 साल साउन 18 गते आइतबार, इस्वी सम्वत 2025 अगस्त 3 तारिक। आज साउन शुक्ल नवमी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ माओवादीभित्र परेको लफडाको प्रसङ्गबाट।
नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टी उपमहासचिव जनार्दन शर्माले आत्मालोचना गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबारदेखि जारी बैठकमा बोल्ने 25 नेताहरूले उपमहासचिव शर्माले आन्तरिक असमझदारीका कुरा बाहिर बोल्दै हिँडेको भन्दै आत्मालोचना गर्नुपर्ने माग गरेका हुन्। शनिबारको बैठकमा 5 जना पदाधिकारी, अनुशासन आयोगका अध्यक्ष, 19 जना स्थायी कमिटी सदस्य सहित 25 जनाले धारणा समेत राखेका थिए। जसमध्ये अधिकांशले उपमहासचिव शर्माको पछिल्लो अभिव्यक्तिको आलोचना गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प खोज्ने बेला नभएको मत राखेका छन्। यसअघि उपमहासचिव शर्माकै पक्षमा मत राख्दै आएकाहरूले समेत यसपटक आलोचना गरेका स्रोतले हामीलाई बताएको छ। यसअघि जनार्दन शर्माकै पक्षमा भनिएका स्थायी कमिटी सदस्यहरूले पनि उहाँको अभिव्यक्तिको आलोचना गर्नुभयो। पार्टीभित्रको आन्तरिक मनमुटावलाई बाहिरी फोरममा बोलेर गल्ती गरेको भनेर आत्मआलोचना गर्नुपर्ने मत राख्नुभयो। स्रोतले भन्यो, प्रतिगमन प्रतिगामी विरुद्ध बोल्नुपर्ने बेलामा बाहिर नेतृत्वको आलोचना गर्दै हिँड्न नहुने भन्दै बैठकमा धारणा राख्ने पदाधिकारी र स्थायी कमिटी सदस्यहरू उपमहासचिव शर्मामाथि खनिएका थिए। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवसको अवसर अथवा सन्दर्भमा साउन 6 गते काठमाडौँमा भएको कार्यक्रममा उपमहासचिव शर्माले नेपालका कम्युनिस्ट नेताहरूले असुली धन्दा चलाएको टिप्पणी गरेका थिए। मनमोहन अधिकारी बाहेक नेपालका बाँकी कम्युनिस्ट नेताले असुली धन्दा चलाइरहेको भनेपछि पार्टीभित्रैबाट शर्माको आलोचना भइरहेको छ। स्रोतका अनुसार शुक्रबारको बैठकमा उपमहासचिव शर्माले आफूले एमालेका नेताहरूलाई लक्षित गर्दै उक्त अभिव्यक्ति दिएको भन्दै बचाउ गरेका छन्। मैले अध्यक्ष प्रचण्डलाई भनेको होइन, मैले त्यो कुरा एमालेका नेताहरूलाई लक्षित गर्दै भनेको हुँ। उपमहासचिव शर्माको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी ती नेताले भने। यसअघिका बैठकमा प्रचण्डको कार्यशैलीप्रति असन्तुष्टि राख्दै आएका स्थायी कमिटी सदस्य खगराज भट्ट समेत जनार्दनको विपक्षमा उभिएका छन्। उनले नेतृत्वको विकल्प खोज्ने बेला नभएको भन्दै उपमहासचिव शर्माले आत्मआलोचना गर्नुपर्ने बताए। वैचारिक, राजनीतिक, सांस्कृतिक, साङ्गठनिक रूपमा पनि प्रचण्डको विकल्प खोज्ने बेला भएको छैन, उनले भने। अर्का स्थायी कमिटी सदस्य विजय प्रकाश सैजुले प्रचण्ड नभएको भए यहाँसम्म आइपुगिन्थेन भन्दै नेतृत्वको बचाउ समेत गरेका थिए। माओवादीभित्रका एक नेताले मात्र होइन, धेरै नेताहरूले प्रचण्डलाई साथ दिएका छन्। प्रचण्डको विकल्पमा माओवादीका नेताहरू उभिएका छैनन् र जनार्दन शर्मालाई आत्मआलोचना गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएका छन्। संघीय संसदले प्रचलित ऐनलाई संशोधन गरेर प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको हो। संघीय संसदबाट पारित भएर गएको केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले यही साउन 14 गते प्रमाणीकरण गरेका छन्। विधेयक प्रमाणीकरण भएसँगै प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049मा संशोधन भएको छ, जसले प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। 2049 सालमा ऐन बनाएर तत्कालीन व्यवस्थापिका संसद मार्फत प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा तोकिएको थियो। उक्त ऐनमा संशोधन गर्दै सरकारले मन्त्री परिषदले नै प्रधानमन्त्री र मन्त्रीको तलब तय गर्ने व्यवस्था गरेको हो। मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049 को दफा 3 मा प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक कति हुने प्रष्ट व्यवस्था छ, जसमा प्रधानमन्त्रीको मासिक तलब 9,000, उपप्रधानमन्त्रीको 7,500, मन्त्रीको 7,000, राज्यमन्त्रीको 6,700 र सहायक मन्त्रीको 5,800 हुने उल्लेख छ। प्रचलित ऐनमा संशोधन हुने गरी राष्ट्रपतिबाट प्रमाणीकरण भएको ऐनमा प्रधानमन्त्री र मन्त्रीहरूको तलब र सेवा सुविधा कति हुने किटान गरिएको छैन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक पाउने भनिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक मन्त्रीहरूलाई दिने प्रावधान संशोधित ऐनमा राखिएको छ। यो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेकाले अब प्रधानमन्त्री र मन्त्रीहरूको तलब बारेमा सरकारले जुनसुकै बेलामा मन्त्री परिषदबाट आवश्यक निर्णय लिन सक्ने बाटो खुलेको छ। विगतमा ऐन संशोधन नहुँदा सरकारले कार्य सञ्चालन ऐन निर्देशिका मार्फत प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा र पारिश्रमिक पुनरावलोकन बारेमा निर्णय गर्दै आएको थियो। पछिल्लो पटक सरकारले 2077 साल माघ 22 गते प्रधानमन्त्री र मन्त्रीहरूको तलब र सेवा सुविधा पुनरावलोकन गरेको थियो। अब संशोधित ऐन अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले आफूहरूको तलब के कति गर्ने भनेर मन्त्री परिषद मार्फत आफै नयाँ निर्णय गर्न सक्दछन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपाल बारेमा असन्तुष्टि पोखेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै खनालले नेपालले आफूबारेमा दिएको अभिव्यक्तिप्रति चित्त दुखाएका छन्। पूर्व प्रधानमन्त्री समेत खनालले नेकपा एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्नेको औचित्य पुष्टि हुन नसकेको बताएका थिए। त्यसमा आपत्ति जनाउँदै अध्यक्ष नेपालले त्यस्तो बोलेको हो भने पार्टीमा बस्ने ठाउँ नभएको बताएका थिए। अचेल त एआईको जमाना छ, बोल्दै नबोलेको कुरा पनि आइदिन्छ। स्वर मिलाएर माधव नेपालले हाँस्दै भनेका छन्। त्यो हो भने पार्टीबाट बिदा गरिदिनुपर्छ। यो पार्टीमा बस्ने ठाउँ नै रहेन, नैतिक आधार छैन, नेपालले विराटनगरबाट भनेका थिए। सोही विषयमा केन्द्रित भएर पत्रकार सम्मेलन गरेका खनालले अध्यक्ष नेपालबाट यस्तो अभिव्यक्ति आउला भनेर आफूले नसोचेको बताए। नेताले कहिल्यै यस्तो अभिव्यक्ति दिँदैन। माधव कुमार नेपालको मुखबाट यस्तो अभिव्यक्ति आउला भन्ने मैले अपेक्षा नै गरेको थिइनँ। यदि मैले बोलेका कुराले, मैले लेखेका कुराले केही समस्या खडा भएको छ भने पार्टी त जिउँदै छ त, खनालले भनेका छन्। साथै उनले पार्टी बैठक बोलाएर यस्ता कुरामा छलफल र बहस हुनुपर्ने पनि बताएका छन्। खनालले भने कसैले राजीनामा दिए भन्दैमा खुरुक्क राजीनामा दिएर नहिँड्ने उनले बताए। यो पार्टीबाट भाग्ने, राजीनामा दिएर हिँड्ने त म कल्पना नै गर्दिनँ। मलाई कसैले राजीनामा दे भन्दैमा म खुरुक्क राजीनामा दिएर हिँड्दिनँ। उनले अध्यक्ष नेपालसँग 2032 सालदेखिको सहकार्य भएको बताउँदै उनले माधव नेपालबाट सन्तुष्ट हुन नसकिएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेतृत्वसँग असमझदारी हुँदैमा पार्टी छाडेर भाग्न नपाइने बताएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का उपमहासचिव जनार्दन शर्माबीच आन्तरिक बैठक र सार्वजनिक तहमै नोकझोक भइरहेका बेलामा पुनले रिस उठ्दैमा पार्टी छाडेर भाग्न नमिल्ने बताएका हुन्। नेताहरूलाई जति रिस उठे पनि दायाँ बायाँ गर्न र भाग्न नपाउने भन्दै पुनले इतिहासको जिम्मेवारी नलिने व्यक्ति नेता हुन नसक्ने तर्क गरे। पार्टी स्थायी समितिको बैठक चलिरहेको छ, हामी मर्यादित र जनवादी वातावरणमा छलफल गर्छौं, उनले भने। किसान विद्रोहका नेता भीमदत्त पन्तको 32औं स्मृति दिवसको सन्दर्भमा माओवादी पार्टी सम्बद्ध किसान संगठनले राजधानीमा कार्यक्रममा बोल्दै पुनले व्यवस्था बदल्ने सङ्घर्षबाट आएको भन्दै भाग्न नमिल्ने तर्क गरे। जति रिस उठे पनि दायाँ बायाँ अघि पछि जे गरे पनि हामी बाँचेकाहरूले आन्दोलनमा भएको त्याग, बलिदान, समर्पण र सबै योद्धाहरूका सपनाको जिम्मा लिनुपर्छ, उनले भने। सत्तारूढ दल र माओवादी विरोधीहरूले पार्टीलाई फुटतर्फ लैजाने प्रयास गर्न सक्ने भन्दै उनले नेता कार्यकर्ता सचेत हुनुपर्ने बताए। उपमहासचिव पुनले अध्यक्ष प्रचण्डसहित नेताहरू पनि कमजोरी र आलोचना भन्दा माथि नभएको बताए। तर नेताहरूबीचको सम्बन्ध मैत्रीपूर्ण सौहार्द नभएका रूपान्तरणमा सहयोग नहुने उनको भनाइ छ। केही दिन अघि काठमाडौँमा भएको एक कार्यक्रममा पनि उपमहासचिव शर्माले मनमोहन अधिकारी बाहेकका कम्युनिस्ट नेताले असुली धन्दा चलाएको टिप्पणी गरेका थिए। शर्माको उक्त अभिव्यक्तिप्रति प्रचण्डले उपमहासचिव जनार्दन शर्मालाई लक्षित गर्दै सिंगौरी खेल्न आफूले छुट दिएको जवाब दिएका थिए। पार्टीमा अध्यक्ष प्रचण्डले नेतृत्व छाडेर मार्ग प्रशस्त गर्नुपर्ने एजेन्डा उठाउँदै आएका उपमहासचिव शर्मालाई लक्षित गर्दै अर्का उपमहासचिव पुनले रिस उठ्दैमा पार्टी छाडेर जान नहुने ढाडस दिएका छन्। नेकपा एमाले विराटनगर महानगरका 19 वडामध्ये 17 वडामा नयाँ नेतृत्व चयन भएको छ। शनिबार एकै दिन 17 वडाले अधिवेशन समेत गरेका थिए। दुईवटा वडाको अधिवेशन स्थगित भएको छ। 14वटा कमिटीमा सर्वसम्मत नेतृत्व चयन भएको छ। 3 वडामा भने मतदान भएको थियो। वडा अधिवेशनमा पनि नेकपा एमाले दुई लाइनमा प्रष्ट देखिएको छ। संस्थापन पक्ष र विद्यादेवी भण्डारी पक्ष देखिएको हो। यसअघि महानगर अधिवेशन र जिल्ला अधिवेशनमा विनोद ढकाल समूह विजयी भएको थियो। ढकाल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समूहमा छन्। नयाँ नेतृत्व चयन भएका 16वटा वडामध्ये 2वटा संस्थापन पक्ष आएको छ। बाँकी 14वटा वडामा इतर पक्ष नेतृत्वमा आएको छ। महानगरको वडा नम्बर 7 र 9 को वडा अधिवेशन भने साउन 25 गतेभित्र गर्ने गरी स्थगित भएको नगर सचिव विज्ञान चापागाईले जानकारी दिए। उनका अनुसार 14वटा वडाको नेतृत्व सर्वसम्मत रूपमा चयन भएको छ। विराटनगरको वडा नम्बर 4, 10 र 14 को नेतृत्वका लागि भने मतदान भएको हो। विशेष गरी एमाले विराटनगरमा वडामै केपी ओली र विद्यादेवी भण्डारीको कित्ता छुट्टिएको छ। पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावलले विदेशी सेना नेपाल आउने बाटो सरकारले खोलिरहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। नेपाली नदीनालाबाट विद्युत उत्पादन गर्न विदेशीलाई दिने कानुन बनाएको र सरकारले त्यसको सुरक्षा आफै गर्नु भन्ने कानुन पारित गरेको भन्दै त्यसले विदेशी सेनालाई नेपालभित्र नै बाटो खुलाएको आरोप लगाए। एउटा कानुन आएको सुनि अहिले विदेशीहरू नेपाली नदीनालाबाट विद्युत जुन बनाउने भनेको छ नि, त्यसको सुरक्षा जसले बनाउने हो उसैले गर भनिदियो। उनले भने, अब हेर त विदेशी सेना नेपाल आउने भयो कि नै? अब विदेशी सेना नेपाल आएपछि हामीलाई खिर खान दिन्छ। उनले विदेशी सेना आएपछि नेपालीलाई अब राम्रोसँग खान र बस्न नदिने बताए। नागरिकता विधेयकमा अब नागरिकता लिन बाबुको नाम र ठेगाना नचाहिने व्यवस्था राखिएको भन्दै उनले आपत्ति जनाए। वंशजको नागरिकता भन्ने तर पिताको नाम र ठेगाना चाहिँ नचाहिने भएपछि कसरी वंशजको नागरिकता भयो भन्दै उनले प्रश्न पनि गरे। अबदेखि नागरिकता लिने मान्छेले मेरो बाबुको नाम पनि भन्दिन, मेरो बाबु कहाँबाट जन्मेको त्यो पनि खाली राख्ने रे, यो देशलाई कहाँ लैजान लाग्या हो, राहुलको प्रश्न छ। दिने बेला वंशजको नागरिकता भन्ने बाबुको नाम र ठेगाना मेटिदिएपछि वंशज रहे त, यस्तो राजनीति गरेपछि खिर खाने दिन धेरै रहँदैन भन्दै उनले भने।
प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइरालाको बौद्धिकताको प्रभावका कारण गणेशमान सिंह नेपाली कंग्रेसमा लागेको बताएका छन्। सिंहसँग अलि बढी सघन कुराकानी भएको भए कम्युनिस्ट पार्टीमै आउन सक्ने पनि उनले अनुमान लगाए। गणेशमानजीसँग अलि सघन कुराकानी भएको भए कम्युनिस्ट पार्टीमै आउनुहुन्थ्यो होला, तर उहाँमा बीपी कोइरालाको बौद्धिकताको प्रभाव अलि भयो, त्यतै जानुभयो उनले भने। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित तुलसीलाल अमात्यको 28औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। गणेशमान सिंह शहीद गंगालाल श्रेष्ठका मित्र भएकाले पनि गणेशमानलाई पुष्पलाल श्रेष्ठले सम्मान गर्ने गरेको उनले बताए। गणेशमान पुष्पलालका दाजु शहीद गंगालालका साथी हुन्। एकै दिन प्रजा परिषदको सदस्यता लिएका हुन्। दाजु साथी भएको हुनाले पुष्पलालले पनि गणेशमानलाई अत्यन्त सम्मान गर्नुहुन्थ्यो उनले भने। पुष्पलाल राजनीतिमा लाग्ने उमेर नहुँदै सर्वस्व सहित जन्मकैद पाइसक्नु भएको थियो। गणेशमान सिंहले पुष्पलाल गंगालालबाट प्रभावित हो। उहाँले 13-14 वर्षदेखि नै राजनीति थाहा पाउनुभयो। वामपन्थी राजनीति, देशभक्तिपूर्ण राजनीतिको समर्थन गर्नुभयो। प्रधानमन्त्री ओलीले अग्रजका पूरा हुन बाँकी सपना पूरा गर्न लाग्नुपर्ने बताए। दाजुको जब हत्या भयो त्यसपछि उहाँले प्रजा परिषदबाट छिन्न भिन्न भएपछि नेपाल प्रजातान्त्रिक संघ भनेर गठन गर्नुभयो। पछि नेपाली कंग्रेसको वास्तविकता देखेपछि बुझेपछि त्यसबाट अलग हुनुभयो, कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो भन्दै उनले भने। नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीले नेतृत्व हस्तान्तरण बारेमा फरक प्रस्ताव प्रस्तुत गरेका छन्। स्थायी कमिटी बैठकमा बोलेका सचिव कार्कीले नेतृत्व हस्तान्तरण बारेमा नयाँ विकल्पमा जान सकिने बताएका हुन्। संसारभर नै कम्युनिस्टहरूमा नेतृत्व हस्तान्तरण समस्या बनेको छ। लेनिनको पनि राम्रो भएन, माओको पनि राम्रो भएन। उनले भने, मेरो सुझाव छ, अध्यक्ष स्वस्थ हुँदैमा हामीले पनि एउटा तिथिको विकास गरेर जाउँ। बाँकी राखेको प्रस्तावमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पद जाने छैन, तर प्रचण्ड सम्मानित भूमिकामा बस्नुपर्ने हुन्छ। अध्यक्ष सम्मानित भएर बस्ने अनि रोटेसनमा नेतृत्व विकास गर्ने कार्कीको सुझाव छ। रोटेसनमा आउने व्यक्तिलाई पार्टी सञ्चालनको कार्यकारी अधिकार दिनुपर्छ। यदि रोटेसनमा आउने व्यक्तिले राम्रोसँग पार्टी चलाउन सकेन भने त्यसको विकल्पमा जान प्रचण्डले सक्ने कार्कीले तर्क गरेका छन्। कार्यकारी अधिकार पाएकाले राम्रो चलाउन सकेन भने त तपाईँ तान्न सकिहाल्नुहुन्छ नि, सचिव कार्कीले भने। कोशी प्रदेश मन्त्री परिषद बैठकले प्रदेशको नाम परिमार्जन गर्ने निर्णय गरेको छ। प्रदेशको आधिकारिक कागजात, लेटरहेड, बोर्ड लगायत संरचनामा कोशी प्रदेश सरकार विराटनगर नेपाल लेख्ने निर्णय गरेको हो। यसअघि प्रदेश सरकार कोशी प्रदेश विराटनगर लेखिँदै आएको थियो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रदेशको नाम स्पष्टता ल्याउने उद्देश्यले नाम परिमार्जन गर्ने निर्णय गरेको आन्तरिक मामिला तथा कानुन मन्त्री रेवतमणि भण्डारीले जानकारी दिए। त्यो नाम प्रदेश सभाले पास गरेको ऐन बमोजिम ठ्याक्कै मिल्ने गरी नदेखिएको हुँदा यसमा केही संशोधन जरुरी भएकाले अबदेखि कोशी प्रदेश सरकार विराटनगर नेपाल नामाङ्करण गर्ने गरी निर्णय भएको छ। उनले भने, हाम्रा सबै लेटरहेड र साइनबोर्डमा राख्ने गरी भइरहेको नाम थोरै परिवर्तन गर्ने निर्णय भयो। बैठकले कार्तिक 25 गते फाल्गुनन्द जयन्तीको अवसर पारेर लागू गर्ने गरी भाषा सम्बन्धी कानुन निर्माण गर्ने निर्णय गरेको छ। कोशी प्रदेशमा सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2082लाई प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको मन्त्री भण्डारीले जानकारी दिए। भाषा आयोगले कोशी प्रदेशमा लिम्बू र मैथिली भाषालाई कामकाजको भाषा बनाउन प्रदेश सरकारलाई निर्देशन दिएको थियो। सोही अनुसार सरकारले विधेयक तयार गरेको हो। कोशी प्रदेशमा प्रतिपक्षी दलका सांसदहरूले भाषा सम्बन्धी विधेयक दर्ता गरेको थियो, तर त्यो विधेयक अघि बढेको छैन। सरकारले प्रतिपक्षको विधेयकलाई छाडेर छुट्टै विधेयक ल्याएको हो। विधेयक पारित भएपछि प्रदेशमा नेपाली भाषाका अतिरिक्त लिम्बू भाषा र मैथिली भाषाले पनि सरकारी कामकाजको मान्यता पाउनेछन्। महागुरु फाल्गुनन्दको जन्म जयन्तीको अवसर पारेर आगामी कार्तिक 25 गतेबाट उक्त कानुन कार्यान्वयनमा जाने मन्त्री भण्डारीले जानकारी दिए। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भएको र खेलो फड्को भइरहेको बताएका छन्। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित तुलसीलाल अमात्यको 28औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले 2008 सालमा पुष्पलाललाई पार्टीको नेतृत्व गर्न नदिएको बताए। उनलाई 2008 सालमै हराएको ओलीले टिप्पणी गरे। उनले पुष्पलाल महासचिव बन्न नसक्दा ठिक ढंगले पार्टी सञ्चालन हुन नसकेको अवस्था कोट्याए। 2010 सालको पहिलो महाधिवेशनमा होइन कि भित्री रूपमा महासचिवमा पुष्पलाललाई 2008 सालमै हराइयो र मनमोहनजी महासचिव हुनुभयो। त्यो प्रकारको उतार चढावले कम्युनिस्ट आन्दोलन राम्ररी ठिक ढंगले अगाडि बढ्न सकिरहेको थिएन ओलीले भने। तर पनि आन्दोलन फेरि पनि आफ्नो अस्तित्वमा सशक्त रूपमा छँदै थियो। एमाले पार्टी निर्माण गर्न विभिन्न नेताले पुर्याएको योगदानको प्रधानमन्त्री ओलीले स्मरण गरे। यसमा विभिन्न नेताहरूले योगदान गर्नुभएको छ, जसमा तुलसीलाल टाढैबाट देखिने खालको व्यक्तित्व, स्पष्ट देखिने खालको आफ्नै प्रकारको योगदान भएको व्यक्तिको रूपमा उहाँको योगदान थियो। त्यसैले उहाँलाई आज हामीले स्मरण गरिरहेका छौँ।
सम्मान गरिरहेका छौँ। कार्यकर्तामाझ ओलीले अग्रज र उनीहरूको आदर्शबाट प्रेरणा लिनुपर्ने पनि बताएका छन्। नेताहरूले एक प्रसङ्गमा भनेका कुरा अर्को प्रसङ्गमा गएर लागू भएको उल्लेख गर्दै ओलीले पुष्पलालले संयुक्त जनआन्दोलनको नीति राखेको पनि बताएका छन्। अहिले कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भो, खेलो फड्को भइराखेको छ भन्दै प्रधानमन्त्री ओलीले बताए। महाधिवेशन सम्पन्न भएको 6 महिनामै धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत विभाजनको संघारमा पुगेको छ। महासचिव बास्तोलामा सैद्धान्तिक विचलन र संगठनमा अराजकता देखिएको आरोप लगाउँदै केन्द्रीय सदस्य शरद रसाइलीको नेतृत्वमा विद्रोह गर्न लागि हो। साउन 15 गते सम्पन्न केन्द्रीय समितिको तेस्रो बैठकमा देखिएका असहमति आगामी राष्ट्रिय सम्मेलनबाट हल गर्ने प्रस्ताव गरिएको, तर महासचिव बास्तोलाले प्रस्तावलाई अवज्ञा गरी नेताहरूको जिम्मेवारी हेरफेर गरिएको आरोप विज्ञप्ति मार्फत लगाइएको छ। महासचिव बास्तोलाले विधान विपरीत गतिविधि गरेको भन्दै पूर्ण रसाइली रक्तिम शरद रसाइलीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको समेत विज्ञप्तिमा उल्लेख छ। विद्रोही नेताहरूमा शरद रसाइली लगायत 32 जना नेताहरू रहेका छन्। गत वर्ष माघ 4 देखि 11 गतेसम्म काठमाडौँमा भएको नेकपा बहुमतको 9औं महाधिवेशनले बास्तोलालाई महासचिव बनाएको थियो। महाधिवेशनले 99 जना केन्द्रीय समिति चयन गरेको थियो। महाधिवेशन लगत्तै दाङमा सम्पन्न केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकमा पनि केही सैद्धान्तिक र मूलत सांगठिक समस्या देखिएकाले समस्या समाधानका लागि 49 जना केन्द्रीय सदस्यहरूको हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा 6 बुँदे सुझाव सहितको असहमति पत्र दर्ज गरिएको जानकारी विज्ञप्तिमा गराइएको उल्लेख छ। तेस्रो बैठकमा अत्यन्ततिर कमरेड महासचिवद्वारा पार्टीको तत्कालीन नीति विपरीत सांगठिक र कार्य विभाजनको प्रस्ताव भयो। उक्त प्रस्ताव उप बहुसंख्यक सदस्यहरूको विरोधका बावजुद जबरजस्त रूपमा निरङ्कुशता लाद्नुभयो। यसले के प्रश्न हुन्छ भने उहाँ संगठनात्मक सिद्धान्त वा पार्टी र क्रान्तिको हित विपरीत निषेधात्मक, अधिभूतवादी, स्वेच्छाचारी र सर्वसत्तावादी व्यक्तिको रूपमा व्यक्त हुनुभएको छ। यस प्रकारको गैर मार्क्सवादी व्यवहारको हामी घोर भर्त्सना गर्दैछौँ, विज्ञप्तिमा लेखिएको छ। विज्ञप्तिमा द्वन्द्वात्मक सिद्धान्तको सार्वभौम नियम अन्तर्गतको एकता, सङ्घर्ष र रूपान्तरण आफूहरूले चाहेको भन्दै उक्त कारबाही खारेज गरी तत्काल फिर्ता लिन समेत जोरदार माग गरिएको छ। विशेष गरी महाधिवेशन भएको 6 महिनामै नेकपा बहुमत विभाजनतर्फ लागेको छ। अखिल नेपाल महिला संघ क्रान्तिकारीले कानून मन्त्रालयले बहुविवाह सम्बन्धी कानून संशोधनको तयारी गरिरहेको विषयमा गम्भीर आपत्ति जनाएको छ। संघकी अध्यक्ष अमृता थापाद्वारा जारी विज्ञप्तिमा बहुविवाहलाई विशेष गरी परिस्थितिमा अनुमति दिने कानूनको मस्यौदाप्रति कडा आपत्ति जनाइएको छ। यस्तो मस्यौदा नेपालको संविधान 2072 को प्रस्तावना, मौलिक हक र सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको भावना विपरीत रहेको संघको भनाइ छ। विज्ञप्तिमा भनिएको छ, महिलासँग विवाह भइसकेपछि अर्की महिलासँग पनि विवाह गर्न पाउने प्रावधान राखेर ल्याउन खोजिएको कानून प्रतिगामी मात्र नभई महिलाको आत्मसम्मानमाथिको ठूलो हमला हो। 2075 भदौ 1 देखि लागू भएको मुलुकी अपराध संहिता 2074ले बहुविवाहलाई पूर्ण रूपमा निषेध गरेको अवस्थामा त्यसमा पुनः छुट दिने प्रयासलाई संघले पश्चगामी कदम भनेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले महिलालाई वस्तुका रूपमा हेर्न सामन्ती सोच बोकेको मस्यौदा ल्याउनु अत्यन्त लज्जास्पद छ। महिला संघ क्रान्तिकारीले सो कानुनी मस्यौदा तुरन्त खारेज गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै नागरिक समाज, मजदुर, किसान, बुद्धिजीवी र सम्पूर्ण जनतालाई यसको विरोधमा उभिन आह्वान समेत गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले विभाजन गर्नुको औचित्य पुष्टि नभएको भन्दै विद्रोह गर्नु गलत भएको निष्कर्षसहितको अभिव्यक्ति दिएपछि पार्टीभित्र अन्तरसङ्घर्ष चर्किएको छ। एमाले विभाजन गर्नु र छाड्नु आफैमा गल्ती भएको स्वीकार गर्दै खनालले एक अन्तर्वार्तामा भनेका थिए, म त अब के भन्न थालेको छु भने जति बेलामा पार्टी विद्रोह या विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म। नेता खनालको यो अभिव्यक्ति लगत्तै अध्यक्ष नेपालले आक्रोश हुँदै पार्टी छाड्न चेतावनी दिए। त्यसपछि उनीहरू दुईजना बीचको द्वन्द्व झन चर्किरहेको छ। माधव नेपालले खनाललाई पार्टीको निर्णय उल्लङ्घन गर्ने कुरामा नम्बर 1 भएको समेत आरोप लगाए। दुई नेताबीच चर्किएको अन्तरसङ्घर्ष, अध्यक्षको चेतावनी पछिको अबको कदम, सचिवालय बैठकमा राखेको लिखित मागदेखि एमालेसँग नजिकैको चर्चामा झलनाथ खनाल खुलेरै बोलेका छन्। यसबारेमा बोल्दै उनले पार्टी विभाजनको म पक्षमा छैन, म एमालेसँग नजिकैको पनि होइन, मलाई पार्टी छाडेर जा भन्नलाई तपाईँ को हो भन्दै माधव नेपालमाथि उनले प्रति प्रश्न पनि गरेका छन्। पत्रकारहरूको बीचबाट पार्टीको अर्को नेतालाई निकाल्ने कुरा कम्युनिस्ट पार्टीमा हुँदैन भन्दै उनले बताए र म न एकीकृत समाजवादीबाट बाहिर निस्कन्छु न एमालेमा प्रवेश गर्छु भन्दै झलनाथ खनालले दावी गरे।
नेकपा माओवादी केन्द्रका उपमहासचिव हुन् जनार्दन शर्मा। 2078 पुसमा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनबाट उनी उपमहासचिव चुनिएका हुन्। पार्टीभित्र हक्की स्वभावका नेता हुन् उनी, त्यसरी नै चिन्छन्। आफ्ना कुरा प्रष्टसँग राख्न शर्मा पछि पर्दैनन्, चाहे अध्यक्ष प्रचण्डसँग नै किन नहोस्, चित्त नबुझेको कुरा उनले ड्याङ्गै राखिहाल्छन्। त्यति मात्र होइन, शर्माको अर्को बानी पनि रहेछ, आफ्नो चाहना बेगरका कुनै निर्णयलाई मान्यता नदिने। माओवादीका हरेक बैठकमा पुग्छन् उनी। उपत्यका बाहिर हुँदा र नेपाल बाहिर हुँदा बाहेक शर्माले पदाधिकारी, स्थायी र केन्द्रीय समिति कुनै पनि बैठक पनि छुटाएका छैनन्, अर्थात् बैठकमा गएल हुँदैनन्। बैठकमा जाँदा शर्माले माइन्युटको उपस्थितिमा हस्ताक्षर गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म उनले उपमहासचिव रहेको नामावलीमा हस्ताक्षर गरेका छैनन्, जबकि पार्टीभित्र विधि प्रक्रिया कार्यान्वयनको आवाज उनी आफै उठाइरहेका हुन्छन्। माओवादी केन्द्रको माइन्युट सार्वजनिक गरिएको त छैन, तर शर्माले जब पार्टीभित्र विधि पालनाको कुरा उठाउन थाले त्यसपछि भने उनको गतिविधिमाथि निगरानी हुन थालेको देखिन्छ। अध्यक्ष प्रचण्ड विरुद्ध समेत मोर्चाबन्दी गर्न थालेको चर्चाबीच शर्माले झण्डै 4 वर्षदेखि माओवादीका बैठकको माइन्युटमा उपमहासचिवका हैसियतले हस्ताक्षर नगरेको सार्वजनिक भएको हो र यसलाई बाहिर ल्याएका छन् केन्द्रीय कार्यालयका मुख्य सचिव समेत रहेका स्थायी समिति सदस्य गणेशमान पुनले। शर्माले हस्ताक्षर नगरेकोले उनले उठाएका कुरा वा उनले राखेका मतको वैधतामा प्रश्न उठ्छ कि उठ्दैन, यो प्रश्न अहिले माओवादी नेताहरूले गर्न थालेका छन्। झण्डै 4 वर्षदेखि माओवादीका बैठकको माइन्युटमा उपमहासचिवका हैसियतले हस्ताक्षर गरेका छैनन्। शर्माले पार्टीकै कानुन नमानेको पुनको भनाइ छ। उनका अनुसार शर्माले उपमहासचिवको उपस्थितिमा हस्ताक्षर गरेका छैनन्। बैठकमा लगातार उपस्थित भइरहने तर उपमहासचिवमा हस्ताक्षर नगर्ने कुरा राम्रो होइन। पुनले पार्टी स्थायी समिति बैठकमा प्रस्तुत एजेन्डामाथिको छलफलमा धारणा राख्दै भने। शर्माले 2079 भदौ 22 गते अन्य राष्ट्रव्यूह क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा आफू उपमहासचिवको रूपमा नभई सङ्गठन विभागको प्रमुखको रूपमा उपस्थित भएको समेत बताएका थिए। चितवनको राप्ती नगरपालिका 1 लोथरदेखि बाराको अम्लेगञ्जसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने परियोजनाको काम सुरु गरिएको छ। नेपाल आयल निगमले सो परियोजनाका लागि शुक्रबार लोथरमा फिल्ड कार्यालय स्थापना गरेसँगै झण्डै 15 अर्बको परियोजना सुरु भएको जनाएको छ। परियोजना प्रमुख इन्जिनियर प्रदीप कुमार यादवले 54 महिनाभित्र पाइपलाइन परियोजना सक्ने लक्ष्य रहे पनि 36 महिनाभित्र नै सक्ने गरी काम अगाडि बढाइने बताए। देशको रणनीतिक र अति नै महत्त्वपूर्ण परियोजना भएकाले यसको गतिमा अब कमी हुँदैन। आजबाट नै फिल्डमा काम देख्न सक्नुहुन्छ। परियोजना प्रमुख यादवले भने डिपिआर बनाउने कागजी प्रक्रियाले समय लियो, अब सबै सकिएको छ र काम फटाफट अगाडि बढ्छ। आइओसीसँग समन्वय गर्ने काम सुरु हुन्छ। यो परियोजनाको निर्माण भारतीय आयल निगमले गर्नेछ। कुल 15 अर्ब रकममध्ये 5 अर्ब भारतीय आयल निगमको र 10 अर्ब नेपाल आयल निगमले खर्च गर्ने गरी 2081 असोज 17मा सम्झौता भएको थियो। पाइपलाइनका लागि 4 अर्ब 28 करोड 80 लाख र लोथरमा निर्माण हुने भण्डार गृह सहितको ग्रिनफिल्ड टर्मिनलका लागि 9 अर्ब 80 करोड 80 लाख भन्दा बढी खर्च लाग्ने निगमले जनाएको छ। भारतसँग 2080 जेठ 18मा अम्लेगञ्ज लोथर पेट्रोलियम पाइप र लोथरमा भण्डारण गृह सहितको अत्याधुनिक सुविधा सम्पन्न डिपो निर्माण गर्ने सहमति भएको थियो। सोही समझदारीका आधारमा 2081 असोज 17 गते नेपाल आयल निगम र भारतीय आयल निगमका बीच B2B सम्झौता भएको थियो। सोही सम्झौताका आधारमा भारतीय आयल निगमले विस्तृत परियोजना प्रतिवेदन तयार गरेको थियो। विशेष गरी लोथर अम्लेगञ्ज पेट्रोलियम पाइपलाइन बिछ्याउने परियोजना सुरु भएको छ। नेपाली कंग्रेसका पार्टी सभापति शेरबहादुर देउवासँग 3 बुँदे सहमति भएपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिन तयार भएका छन्। हिजो सभापति देउवा निवास बुढानीलकण्ठमा भएको भेटपछि आज राजीनामा दिन तयार भएको छलफलमा सहभागी सांसद रामकृष्ण चित्रकारले बताए। संसदीय दलको नेतामा इन्द्र बानियासँग पराजित भएपछि मुख्यमन्त्री पदबाट राजीनामा नदिने अडान लिएका थिए। सांसद चित्रकारका अनुसार बुढानीलकण्ठमा आज मुख्यमन्त्रीले राजीनामा दिने, आफूले नियुक्त गरेको 3 मन्त्रीलाई शपथ गराउने र संसदीय दललाई एकताबद्ध बनाएर अघि बढाउने सहमति भएको छ। दलको नेतामा पराजित भएपछि पनि मुख्यमन्त्री लामाले गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका थिए, तर उनीहरूको अहिलेसम्म शपथ भएको छैन। यो सहमतिपछि अब बन्ने बानिया नेतृत्वको सरकारमा उनीहरूको सहभागिता निश्चित भएको छ। कैलालीको बर्दगोरिया गाउँपालिका 3 की 17 वर्षीय याचना सेजुवाल 15 दिनपछि बौनिया बजारमा रहेको राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा काममा लागेकी थिइन्। उनी त्यहाँ वेटरका रूपमा काम गर्थिन्। सोही सेकुवा एन्ड मोमो सेन्टरमा कुकको काम गर्दै आएका थिए। बर्दगोरियाका एकजना 33 वर्षीय निरज साउद काम गर्ने क्रममा उनी निरजसँग नजिक भएकी थिइन्। दुई सन्तानका बुवा समेत रहेका निरजको श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको थियो। सेकुवा सेन्टरमा काम थालेकी सेजुवालसँग उनी यही दौरानमा नजिक बने। काम गर्ने क्रममा हाँसो मजाकमै उनीहरूको सम्बन्ध छोटो समयमै प्रेम सम्बन्धमा परिणत भइसकेको थियो। प्रहरीका अनुसार श्रीमतीले सम्बन्ध विच्छेद गरेकै कारण साउदले सेजुवालसँग सम्बन्ध अघि बढाएको बताएका छन्। उनले विवाह गरेर बाँकी जीवन उनैसँग बिताउने प्रण गरिसकेका थिए। याचना सेजुवाल वेटर मात्र नभएर पछिल्लो समय भान्सामा साउदको सहयोगी कर्मचारीका रूपमा समेत काम गर्न थालिसकेकी थिइन्। भेट भएको 15 दिनमै प्रेम सम्बन्धमा बाँधिएका सेजुवाल र साउद शनिबार पनि सदा जस्तै राजधानी सेकुवा एन्ड ममको भान्सा कोठामा काम गर्दै थिए। काम गर्ने क्रममा उनीहरूबीच विवाद भयो। विवादकै बीच साउदले याचना सेजुवालको घाँटीमा नजिकै रहेको चक्कुले प्रहार गरिदिए। त्यति बेलामा उनीहरू दुवैजना मात्र सेकुवा सेन्टरको भान्सा कोठामा रहेको खुलेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी राजकुमार सिंहले प्रारम्भिक अनुसन्धानबाट साउदले आपसी विवादका क्रममा सेजुवालमाथि चक्कु प्रहार गरेको खुलेको बताए। चक्कु प्रहारबाट गम्भीर सेजुवाल सेकुवा सेन्टरको भान्सामै ढलेपछि मात्र काउन्टरमा रहेका होटल सञ्चालकले थाहा पाएका थिए। दुईजनाबीच सेकुवा सेन्टरमै चिनजान भएदेखि प्रेम सम्बन्ध रहेछ। शनिबार बिहान भान्सा कोठामा काम गर्ने बेलामा उनीहरूबीच विवाद भएको देखिन्छ। डीएसपी सिंहले भने, विवादबीच साउदले सेजुवालमाथि चक्कु प्रहार गरेछन्। किशोरी भान्सामै ढलेपछि मात्र काउन्टरमा रहेका सञ्चालकले थाहा पाउँछन्। उनलाई तत्कालै अस्पताल लगिए पनि बचाउन सकिएन। गम्भीर अवस्थामा उपचारका लागि धनगढीको निसर्ग अस्पताल ल्याएकी सेजुवालको त्यही मृत्यु भएको थियो। उनीमाथि चक्कु प्रहार गर्ने साउदलाई भने प्रहरीले पक्राउ गरिसकेको छ। इलाका प्रहरी कार्यालय सुखडको नियन्त्रणमा रहेका साउदले सेजुवालसँग विवाह गर्ने समझदारी भइसकेको दावी गरेका छन्। साउदले आफूसँग विवाह गर्ने बाचा गरेकी सेजुवालले अरूसँग पनि फोनमा कुराकानी गर्ने गरेको थाहा पाएपछि आवेगमा आएर चक्कु प्रहार गरेर हत्या गरेको बयान दिएका छन्। मसँग प्रेम र विवाह गर्छु भनिसकेपछि पनि याचनाले अरू केटासँग पनि फोन र भिडियो कलमा कुरा गरिरहन्थिन्। अरूलाई किन कल गर्छौ भनेर भन्दा विवाद भयो, साउदले प्रहरीलाई भनेका छन्। रिसको झोकमा सहन नसकेर नजिकै रहेको चक्कु समातेर हिर्काउन पुगेछु। अहिले गल्ती गरेको अनुभूति भइरहेको छ। साउदलाई इलाका प्रहरी कार्यालय सुखडको हिरासतमा राखिएको छ भने मृतक सेजुवालको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीले पार्टीभित्र नेतृत्व परिवर्तन र जनवादको सशक्त अभ्यासका लागि रोटेसन प्रणाली अवलम्बन गर्नुपर्ने प्रस्ताव पेश गरेका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी स्थायी समिति बैठकको दोस्रो दिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको एजेन्डामाथि छलफलका क्रममा शनिबार कार्कीले 9-9 महिनामा नेतृत्व फेर्ने गरी यस्तो प्रस्ताव अघि सारेका हुन्। उनले पार्टीभित्र जनवाद कमजोर हुँदै गएको र केन्द्रीयता हाबी भएकाले पार्टी निर्माणमा समस्या आएको मत समेत राखेको एक नेताले बताए। रामजीको पहिलेदेखि नै एउटै धारणा छ, तर नेतृत्वको विषयमा आज फरक प्रस्ताव गर्नुभयो, ती नेताले भने। बैठकमा कार्कीले राखेको भनाइ उद्धृत गर्दै ती नेताले भने, अब नयाँ ढङ्गले नेतृत्वको खोजी गर्नुपर्छ। पार्टी रूपान्तरणका लागि 9-9 महिनामा नेतृत्व फेर्ने गरी रोटेसन बनाऊ। शान्ति प्रक्रियामा आएपछि हामी कहाँ चुक्यौँ? पार्टी किन निरन्तर ओह्रालो लागिरहेको छ? पार्टीमा जनवाद कमजोर हुँदै गइरहेको छ। केन्द्रीयता मात्र हाबी छ। निरङ्कुश शैलीबाट कसरी पार्टी चल्छ? यसमा समीक्षा गर्नुपर्छ कि पर्दैन? यस्तै अर्का उपमहासचिव वर्षमान पुनले पार्टीको आन्तरिक विषय बाहिर सार्वजनिक भएकामा असन्तुष्टि पोखेका थिए। पुनले पार्टीले बनाएको विधि र विधान अनुसार नै सबै चल्नुपर्ने धारणा राखेको अर्का एक नेताले हामीलाई बताए। उनले पार्टी कमजोर हुनुमा नेतृत्वलाई मात्र दोष देखाएर पानीमाथिको उभानो बन्न कसैले पनि नहुने धारणा राखे। पार्टी कमजोर हुनुमा सबैले आआफ्ना कमी कमजोरी स्वीकारेर एकताबद्ध बनाएर लैजानुपर्नेमा जोड दिएका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले पार्टी सदस्यता नदिए पनि भण्डारी कोठामै सीमित भएर बस्छिन् भन्ने आफूलाई विश्वास नलागेको बताएका छन्। काठमाडौँमा केही पत्रकारहरूसँगको भेटमा पूर्व प्रधानमन्त्री समेत रहेका खनालले यस्तो बताएका हुन्। विद्या भण्डारी कोठामै सीमित हुनुभयो भन्ने विश्लेषणसँग म सहमत छैन। खनालले भने, एउटा राजनैतिक मान्छेले म राजनीति गर्छु, सक्रिय हुन्छु भन्छ भने उसका लागि हजार बाटाहरू हुन्छन्, एउटा बाटो मात्र हुँदैन। खनालले भण्डारीलाई एमाले पार्टी सदस्य बन्नबाट वञ्चित गर्दा एउटा बाटो मात्र थुनिएको भन्दै अन्य विकल्पहरू बाँकी नै रहेको बताए। बाटा थुप्रै रहन्छन्, खनालको भनाइ छ। नेकपा एमाले गण्डकी प्रदेश कमिटिको चौथो पूर्ण बैठक पोखरामा सुरु भएको छ। बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084 सालमा एकल बहुमतको सरकार बनाउने लक्ष्यसहित विधान संशोधन प्रस्ताव ल्याइएको बताएका छन्। समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सफल बनाउन मिसन र भिजन सहितको सबल नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै त्यसकै आधारमा संशोधन प्रस्ताव अघि सारिएको बताए। जनताले विश्वास गरिसकेको पार्टीलाई अब अत्याधिक बहुमतले स्वीकार्ने वातावरण बनाउन विशेष ध्यान दिन रहेको धारणा राखे। पार्टीका उपमहासचिव एवं सरकारका प्रवक्ता सूचना सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टी निर्माणका लागि अघिल्लो कार्यकालमा ल्याएको दुई कार्यकालको सीमालाई परिमार्जन आवश्यक देखिएकाले विधान संशोधन प्रस्ताव आएको उल्लेख गरे। उपमहासचिव गुरुङले समृद्धि र विकास एमालेकै प्रभावशाली नेतृत्वमा सम्भव रहेको भन्दै मुलुकको आवश्यकता अनुसार पार्टीको नेतृत्व क्षमता अझै उचाइमा पुर्याउन संशोधन प्रस्ताव आएको बताए। नेतृत्व क्षमता र निरन्तर मेहनतका आधारमा नेतृत्व चयन हुने व्यवस्था आवश्यक रहेको उल्लेख गर्दै मन्त्रालय योजना माफिक जनताको चाहना अनुसार अगाडि बढिरहेको र परिणाम दिन प्रयत्नशील रहेको दावी गरे। एमाले स्थायी कमिटी सदस्य तथा प्रदेश इन्चार्ज किरण गुरुङले प्रभावशाली पार्टी केवल प्रभावशाली नेतृत्वबाटै सम्भव हुने भन्दै सबै नेता तथा कार्यकर्ताहरूलाई एकता कायम गर्न जनतामाझ जानुपर्नेमा जोड दिए। त्यसैगरी स्थायी कमिटी सदस्य खगराज अधिकारीले पार्टीमा दक्षिणपन्थी अवसरवाद र अनुशासनहीनता हावी हुन नहुने बताउँदै सबै कमिटीहरू तथा सदस्यहरू पार्टीको नीति र निर्णयअनुसार दृढताका साथ लाग्नुपर्ने धारणा पनि राखे। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संरक्षण नहुँदा नेपालमा स्विजरल्याण्ड जस्ता हजारौं क्षेत्रहरू ओझेलमा परेको बताएका छन्। काठमाडौँमा तारापति भट्टराई स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल सुन्दर मुलुक भएको बताउँदै उनले यहाँ स्विजरल्याण्ड जस्ता हजारौं क्षेत्रहरू लुकेको बताए। यो नेपाल सुन्दर मुलुक छ, धेरै स्विजरल्याण्ड हाम्रो देशमा छन्, तर यो देशको संरक्षण छैन। उनले भने, चार कोसे झाडी खत्तम मेरै जीवनमा भयो। जंगल बेचेर पञ्चहरूले पहिला पैसा कमाउँथे, रातारात चुरे धन भइरहेको छ। अहिले तराईमा खानेपानीको समेत हाहाकार रहेको जिकिर गर्दै उनले जलको भण्डार नै चुरे भएको उल्लेख गर्दै चुरेको संरक्षणमा जोड दिनुपर्ने बताए। उपत्यका प्रहरीले सञ्चालन गरेको गुण्डा अपरेसनका क्रममा ठमेलस्थित क्लब ओन्मियाका सञ्चालक राजेन्द्र गुरुङ पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले शनिबार दिउँसो सामाखुसी स्थित घरबाटै नियन्त्रणमा लिएको हो। बुधबार राति ठमेलकै नगरकोट दोहोरीमा दुई गुण्डा समूहबीच झडप हुँदा सानुभाइका नामले चिनिने पटक्के गुण्डा युवराज गुरुङसहित तीनजना पक्राउ परेका थिए। शनिबार पक्राउ परेका क्लब ओन्मियाका सञ्चालक सोही घटनासँग सम्बन्धित रहेको प्रहरीले जनाएको छ। बुधबार राति नगरकोट दोहोरीबाट नुवाकोट ककनी गाउँपालिका 5 का युवराज गुरुङसहित नुवाकोट सूर्यगढी नगरपालिका 2 का 30 वर्षीय रविन्द्र गुरुङ र पाँचतर फिदिम नगरपालिका 10 का 26 वर्षीय दिल कुमार तुम्बाफो पक्राउ परेका थिए। 2080 साउनमा उन्मिया क्लबमा भएको झडपमा सानु भाइका नामले चिनिने पटके गुण्डा युवराज गुरुङले उक्त क्लबका सञ्चालक राजेन्द्र गुरुङमाथि आक्रमण गरेका थिए। प्रहरीद्वारा पक्राउ गरिएका सानुभाइ साउन 10मा धरोटीमा रिहा भए। गत बुधबार उनै सानुभाइ नगरकोट दोहोरीमा रहेको सूचना पाएपछि उनीमाथि आक्रमण गर्न ओन्मियाका सञ्चालक गुरुङले रविन्द्र गुरुङ र दिलकुमार तुम्बाफोलाई पठाएका थिए। उनीहरू पक्राउ परेपछि बयानका क्रममा ओन्मियाका सञ्चालक गुरुङले पठाएर गएको भनेपछि उनी पक्राउ परेको प्रहरी स्रोतले जनायो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको पहिलो बडी बिल्डर्स धर्मभक्त माथिमा भएको बताएका छन्। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित तुलसीलाल अमात्यको 28औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राजा त्रिभुवनलाई बडी बिल्डिङ सिकाउने गुरु धर्मभक्त माथिमा भएको प्रधानमन्त्री ओलीको भनाइ छ। त्यसअघि आधिकारिक रूपमा नेपालमा बडी बिल्डरको अर्को व्यक्तिको नाम नरहेको उनले जिकिर गरे। मैले भनिरहन पर्दैन, बडी बिल्डर्सहरूको विद्याको शिक्षाको राजा त्रिभुवनलाई सिकाउने गुरु धर्मभक्त माथिमा पहिलो बडी बिल्डर्स हो नेपालको, प्रधानमन्त्री ओलीको भनाइ छ। नेपालको इतिहासमा अर्को बडी बिल्डर्स पाइँदैन, उहाँ नै पहिलो बडी बिल्डर्स हो। तराई मधेसमा कुस्ती पहिलेदेखि नै खेलिने गरेको भए पनि बडी बिल्डिङ र कुस्ती एउटै नभएको प्रधानमन्त्री ओलीको भनाइ छ। त्यस्तै नेपालमा पहिलो मानव अधिकार संस्थाको संस्थापक गङ्गालाल श्रेष्ठ रहेको पनि बताए। कुस्तीबास त तराईमा प्रचलन थियो, तर दरबारमा पहिलो बडी बिल्डर्सको रूपमा उहाँ हुनुहुन्थ्यो। कुस्ती र बडी बिल्डर्स एउटै होइन, ओलीले भने। गङ्गालाल श्रेष्ठ विक्रम सम्वत 1995 सालमा पहिलो मानव अधिकार सम्बन्धी भाषण गरेको बताउँदै उनले विक्रम सम्वत 1997 सालमा गङ्गालालले नै इन्द्रचोकमा पहिलो राजनैतिक भाषण गरेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। उनीहरूबीच भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली राष्ट्रपतिलाई भेट्न उनको निवास शीतल निवास पुगेका थिए। भेटमा प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तानको अवाजा सहरमा आयोजना हुने भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा नेपालको सहभागिताका बारेमा जानकारी गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली यही साउन 20 देखि 23 गतेसम्म 5 देखि 8 अगस्त 2025 आयोजना हुने सम्मेलनमा सहभागी हुन त्यसतर्फ जान लागेका हुन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पार्टीभित्र देखा परेका असमझदारी र मतभेदले संगठनमा विभाजन ल्याउने सम्भावना नरहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पुनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तर्द्वन्द्वलाई सञ्चार माध्यम र केही व्यक्तिहरूले अतिरञ्जित गरेर प्रस्तुत गरिरहेको दावी गरे। पार्टीभित्र उत्पन्न हुने सामान्य मतभेदलाई व्यवस्थापन गर्दै अघि बढ्ने हाम्रो अभ्यास हो, पुनले भने। यस्ता विषयहरू बाहिर जति हल्ला गरी पनि त्यसले पार्टी विभाजनसम्म पुर्याउँछ भन्ने भ्रम साँचो होइन। अध्यक्ष प्रचण्डकै नेतृत्वमा पार्टीलाई थप एकताबद्ध गर्दै लैजानेछौँ। उनले विचारमा समानता भएका अन्य दलहरूसँग भविष्यमा एकताको प्रयास भइरहेको बताए। पुनका अनुसार नेकपा एकीकृत समाजवादी, नेकपा लगायतका दलहरूसँग पार्टी एकताको विषयमा निरन्तर छलफल र संवाद चलिरहेको छ। समाजवादी मोर्चामा आबद्ध दलहरूसँग समन्वय गर्दै हामी एकताको सम्भाव्यता खोजिरहेका छौँ। विचार र प्रवृत्ति मिल्नेहरूसँग स्वाभाविक रूपमा एकता सम्भव छ, उनले थपे। तर केही मानिसहरू यस्तो प्रक्रियामा अवरोध सृजना गर्न चाहन्छन्, भ्रम फैलाउँछन्, तर हामी संयमित ढङ्गले छलफललाई नै अघि बढाइरहेका छौँ। पुनले पार्टीले औपचारिक एजेन्डाका रूपमा एकताको विषयलाई अघि सारेको बताए। बैठकको अन्त्यमा साझा निष्कर्षमा पुग्ने अपेक्षा गरिएको उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं कंग्रेस नेता प्रदीप पौडेलले दलको नेतृत्व लिएपछि कुनै पनि गुट बनाउन लाग्न नहुने बताएका छन्। काठमाडौँमा तारापति भट्टराई स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीको नेतृत्व लिएपछि कुनै एउटा गुट खडा गरेर आफ्नो गुटलाई मात्रै माया गर्ने कुरा राम्रो नहुने बताए। उनले पार्टीको नेता भइसकेपछि सबै सदस्यहरूलाई समान व्यवहार गर्न सक्नुपर्ने बताए। राजनीति कुनै स्वार्थ त्यागेर र समर्पण गरेर मात्र गर्न सकिने उनको भनाइ थियो। उनले भने, पार्टी नेतृत्वको लिएपछि त्यहाँभित्र गुट छ, गुटको सीमित मानिसहरूलाई माया गर्ने नेतृत्व भनेको त अभियानको नेता हो नि त। यो अभियानलाई पूरा गर्न स्वार्थ त्यागेर सँगै सँगै हिँडेको मानिस हो नि त। राजनीतिक परिभाषाले भन्दा स्वार्थले राजनीतिमा लागेको छ भन्दा राजनीतिको परिभाषा अनुसार उनले राजनीति गरेको मानिनु हुँदैन। हाम्रो नेतृत्व वा हाम्रो व्यवहारगत पक्षबाट निकै ठूलो त्रुटि छ। मन्त्री पौडेलले परिवर्तनका निम्ति जोखिम मोल्न सक्नुपर्ने बताए। नेकपा महासचिव नेत्रविक्रम चन्द्र विप्लव र माओवादीका नेता सुदन किराँतीबीच भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच अन्तरसङ्घर्ष चलिरहेका बेलामा किराँतीले विप्लवसँग भेट गरेका हुन्। शर्मा निकट मानिएका नेता किराँतीले भेटमा समसामयिक विषयमा छलफल भएको बताएका छन्। भेटबारेमा जानकारी दिँदै फेसबुकमा लेखेका छन्। साथै यो भेटको सम्झना स्वरूप आँखी झ्यालको फ्रेममा महान जनयुद्धको प्रथम शहीद दिलबहादुर रम्तेलको फोटो प्रदान गरे। माओवादी र विप्लव नेतृत्वको नेकपाबीच पार्टी एकता गर्ने भनी पनि अहिलेसम्म सहमति हुन सकेको छैन। विप्लवले पछिल्लो समय माओवादीका दोस्रो तहका नेताहरूसँग अथवा नेताहरूसँगको भेटलाई तीव्रता दिएका छन्। यसअघि उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनलाई बेग्ला बेग्लै भेटेका थिए। मकवानपुरमा श्रीमानले शारीरिक रूपमा अशक्त श्रीमतीको घाँटी थिचेर हत्या गरेका छन्। मकवानपुर गढी गाउँपालिका 5 बुङदल स्थित ससुराली घरमा बस्दै आएका 45 वर्षीय मानबहादुर शिव भक्तिले घरमा सुतिरहेकी श्रीमतीको घाँटी थिचेर हत्या गरेको मकवानपुर प्रहरीले जानकारी दिएको छ। मानबहादुरले श्रीमती 40 वर्षीय दुर्गालक्ष्मी शिव भक्तिलाई हिजो शनिबार बिहान 4 बजेको समयमा हत्या गरेको प्रहरी नायब परीक्षक श्यामु अर्यालले जानकारी दिए। मृतक दुर्गालक्ष्मी प्यारालाइसिसको बिरामी रहेकाले ओछ्यानमा थलिएकी थिइन्। आरोपित मानबहादुर बिहान 8:30 बजेको समयमा जिल्ला प्रहरी कार्यालय पुगेर घटनाबारेमा जानकारी गराएको डिएसपी अर्यालले बताए। उनलाई तत्काल नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको र अस्थायी प्रहरी पोस्ट धादिङका इन्चार्ज राजेश कुर्मी नेतृत्वको टोलीले घटनास्थल सुरक्षित राखेको थियो। घटनास्थलमा मृतक दुर्गा लक्ष्मीको शव ओछ्यानमा उत्तानो अवस्थामा फेला परेको अर्यालले बताए। घटना हुँदा घरमा कोही पनि नरहेको प्रहरीले जनाएको छ। डिएसपी अर्यालका अनुसार आरोपित मानबहादुरले श्रीमती प्यारालाइसिसको बिरामी रहेको र हिँडडुल गर्न नसक्ने अवस्थामा रहेकाले आफू तनावमा आएर घाँटी थिचेर हत्या गरेको प्रहरीसँग स्वीकार गरेका छन्। हत्या गरेपछि आफूले झुन्डिएर आत्महत्या गर्न खोजेको उनको भनाइ छ। मानबहादुरको घाँटीमा डोरीको डाम रहेको डिएसपी अर्यालले बताए। आत्महत्या गर्न खोज्दा डोरी चुडिएपछि आफू प्रहरी सम्पर्कमा आएको भनी बयान दिएको हुँदा घटनाबारेमा थप अनुसन्धान भइरहेको छ। अर्यालले भने आरोपित मानबहादुरको दुईवटा श्रीमती हुन्। मृतक दुर्गा लक्ष्मी जेठी श्रीमती हुन् भने कान्छी श्रीमती विगतदेखि नै माइतमा बस्दै आएको प्रहरीले जनाएको छ। मृतक दुर्गा लक्ष्मीतर्फ दुईजना छोरा र कान्छी श्रीमतीतर्फ एक छोरा र एक छोरी रहेको डिएसपी अर्यालले बताए। अन्दाजी 22 वर्षका जेठा छोरा जेठी श्रीमतीतर्फका यसअघि रुखमा चढ्दा लडेर अशक्त भएसँगै व्हिलचेयरको सहारामा हिँडडुल गर्ने गरेको प्रहरीले जानकारी दिएको छ।
सुनकोशी नदीमा हाम फाल्दा एकजना बेपत्ता भएका छन्। तेमाल गाउँपालिका 3 सरमथलीमा माझी टोलका 70 वर्षीय गणेश माझी सुनकोशीमा हाम फालेर बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकका सूचना अधिकारी मिन घलेका अनुसार शनिबार दिउँसो तेमाल गाउँपालिका 3 को मलुवा भन्ने स्थानबाट उनी नदीमा हाम फालेका थिए। प्रत्यक्षदर्शी स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनापछि प्रहरी चौकी पचुवार घाटको प्रहरी टोली र स्थानीयवासीले बेपत्ता माझीको खोजी गरिरहेका जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकले जानकारी दिएको छ। बेपत्ता माझीको अवस्था अहिलेसम्म अज्ञात छ। काठमाडौँ महानगरपालिकाले वसुन्धरा स्थित मोर्गन इन्टरनेसनल सेकेन्डरी स्कुलमा अनुगमन गरेको छ। उक्त विद्यालयमा महानगरभित्रका विभिन्न विभागको अनुगमन टोलीले संयुक्त अनुगमन गरेको थियो। शिक्षा विभागमा प्राप्त उजुरीका आधारमा गरेको उक्त अनुगमनले विद्यालयमा अथवा विद्यालय सञ्चालनमा गम्भीर अनियमितता फेला परेको सहरी योजना आयोग सदस्य शैलेन्द्र झाले जानकारी दिए। महानगरले विद्यालयलाई 3 दिनभित्र 22 क्षेत्रसँग सम्बन्धित कागजात पेश गर्न निर्देशन दिएको छ, अन्यथा कानुन बमोजिम अगाडि बढ्ने झाले बताए। काठमाडौँ महानगरको सहरी योजना आयोग, राजस्व विभाग, कृषि तथा पशुपन्छी विभाग, सार्वजनिक निर्माण विभाग, सहरी व्यवस्थापन विभाग र शिक्षा विभागको संयुक्त टोलीले विद्यालय अनुगमन गरेका थिए। अनुगमनको मुख्य उद्देश्य छात्रवृत्ति कार्यक्रम, शुल्क संरचना र नियामक मापदण्ड पालना बारेमा जाँच गर्नुभएको थियो। सहरी योजना आयोगका सदस्य झाले अनुगमनका क्रममा छात्रवृत्ति कार्यक्रमको जाँचबाट सुरु गरिए पनि विद्यालयमा अन्य कैयौँ समस्या फेला परेको बताए। महानगरमा प्राप्त गुनासोका आधारमा हामीले पहिले मौखिक रूपमा पनि सोधपुछ गरेका थियौँ, तर गुनासो सम्बोधन नभएपछि अनुगमनमा गएका हौँ, उनले भने। संयुक्त टोलीको अनुगमनपछि विद्यालयको सञ्चालन, भौतिक पूर्वाधार र वैधानिकतामाथि प्रश्नै उठ्यो। उनका अनुसार विद्यालयले आफूलाई इन्टरनेसनल भन्ने तर अन्तर्राष्ट्रिय मापदण्ड पूरा नगरेको पाइएको छ। इन्टरनेसनल नाम राख्ने विद्यालयले सोही स्तरको पाठ्यक्रम, शिक्षक र पूर्वाधार सुनिश्चित गर्नुपर्ने तर त्यस्तो भएको पाइएन भन्दै उनले भने। विशेष गरी मोर्गन इन्टरनेसनल स्कुलमा काठमाडौँ महानगरले अनुगमन गरेको छ र 3 दिनभित्र आवश्यक कागजात बुझाउन निर्देशन पनि दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवले उक्स्याउने खालका अभिव्यक्ति दिएको भन्दै दुईवटा परमाणु पनडुब्बी सही स्थानमा तैनात गर्न आदेश दिएको बताएका छन्। रुसी पूर्व राष्ट्रपति मेदवेदेवले हालै अमेरिका विरुद्ध टिप्पणी गरेका थिए। ट्रम्पले यसअघि नै रुसलाई युक्रेनमा युद्ध रोक्न अल्टिमेटम दिँदै नमाने कडा प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। तर ट्रम्पले ती पनडुब्बी कहाँ तैनात गरिएको हो भन्ने खुलाएका छैनन्। उनले भने, हामीलाई धम्की दिइयो जुन ठिक लागेन, त्यसैले सतर्क हुनु पर्यो। मैले अमेरिकाका जनताको सुरक्षाका लागि यस्तो निर्णय लिएको हुँ। हालसम्म रुसी सरकारले यो विषयमा कुनै पनि औपचारिक प्रतिक्रिया दिएको छैन। तर ट्रम्पका अभिव्यक्तिपछि मस्कोको सेयर बजारमा नराम्रो असर परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ट्रम्प र मेदवेदेव बीच पछिल्लो समय सामाजिक सञ्जालमा तीव्र वाकयुद्ध भइरहेको छ। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेन विरुद्धको युद्ध रोक्न 8 अगस्तसम्मको समय दिएका छन्। पुटिनले भने युद्ध रोक्ने बारेमा कुनै पनि संकेत दिएका छैनन्। रुसी पूर्व राष्ट्रपति मेदवेदेवले ट्रम्पमाथि बारम्बार अल्टिमेटमको खेल खेलेको आरोप लगाउँदै आएका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, हरेक नयाँ अल्टिमेटम अर्को युद्धतर्फ उठेको कदम हो। जुलाईको सुरुवातमा पनि मेदवेदेवले ट्रम्पका चेतावनीहरूलाई नाटक भनेका थिए। उसो त मेदवेदेवका टिप्पणीको उतिखेर जवाब फर्काउँदै आएका छन् ट्रम्पले। पछिल्लो जवाबमा ट्रम्पले मेदवेदेवलाई रुसको असफल पूर्व राष्ट्रपति भन्दै चेतावनी दिँदै भनेका छन्, आफ्नो भाषा सच्याउ, तिमी खतरनाक क्षेत्रमा पाइला चाल्दैछौ। मेदवेदेव सन् 2008 देखि 2012 सम्मको रुसी राष्ट्रपति थिए। युक्रेन विरुद्धको रुसी आक्रमणको पनि समर्थन गर्दै आएका मेदवेदेवले पश्चिमा मुलुकको कडा आलोचना गर्ने गर्छन्। आखिर परमाणु पनडुब्बी के हो त? परमाणु पनडुब्बी भन्ने बित्तिकै त्यसमा परमाणु बम भएको भन्ने होइन। यो पनडुब्बी साधारण जस्तै देखिन्छ, तर यसको इन्धन स्रोत फरक हुन्छ। यो युरेनियमबाट निस्कने परमाणु ऊर्जाबाट चल्छ। विभिन्न देशले बिजुली उत्पन्न गर्न न्युक्लियर रिएक्टर प्रयोग गर्छन्। ठिक त्यही प्रविधिबाट पनडुब्बी पनि चलेको हुन्छ। यो बनाउ निकै महँगो पर्छ। एउटै परमाणु पनडुब्बी बनाउन अरबौं डलर लाग्छ र अत्यन्त अनुभवी वैज्ञानिक र विशेषज्ञ चाहिन्छ। परम्परागत डिजेलबाट चल्ने पनडुब्बीको तुलनामा परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी लामो समयसम्म तेज गतिले चल्न सक्छ। परम्परागत कम्बस्टन इन्जिनको विपरीत परमाणु ऊर्जाबाट चल्ने पनडुब्बीलाई हावाको समेत आवश्यकता पर्दैन। सोही कारण पनि यसको फाइदा के भने यस्ता पनडुब्बीलाई वर्षौंसम्म इन्धन हाल्नु पर्दैन। एकपटक युरेनियम राखेपछि 30 वर्षसम्म चल्न सक्छ। यो लामो समयसम्म समुद्रको गहिराईमा रहन सक्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अहिले मुलुकमा कायम व्यवस्था र प्रणालीसँग जनता असन्तुष्ट रहेको बताएका छन्। संविधानले दिएको अधिकार अनुसार नै वर्षापछि व्यवस्था परिवर्तनका लागि आन्दोलन हुने पनि उनले बताए। पार्टीको काठमाडौँ 7 को क्षेत्रीय भेलालाई सम्बोधन गर्दै थापाले लोकतन्त्रमा जनता नै सर्वेसर्वा हुने हुँदा जनताको परिवर्तनको चाहनालाई कुनै शक्तिले रोक्न नसक्ने उनले बताए। गत जेठमा भएको आन्दोलनमा तयारी, गृहकार्य समन्वय र रणनीतिमा केही अभाव भएकाले टुङ्गोमा नपुगेको भन्दै थापाले अब पूर्ण तयारीका साथ आन्दोलनको आवश्यकतामा जोड दिए। समान विचार राख्ने र परिवर्तनको हुटुटी भएका बीच गम्भीर चिन्तन, तयारी र स्पष्ट कार्यदिशा सहित अघि बढ्नु समयको माग भएको भन्दै थापाले अहिलेको व्यवस्थाले मुलुकको स्वाधीनता, अखण्डता, समृद्धिको चाहना पूरा हुन नसक्ने दावी पनि गरे। भ्रष्ट उत्पादन गर्ने व्यवस्था टिक्दै टिक्दैन, जनताले विद्रोह गर्छन्। थापाले भने सबै क्षेत्र लथालिङ्ग छ। मनपरितन्त्र र सर्वसत्तावादी चिन्तन बोकेर अधिनायकवादी बाटोमा हिँड्नेहरूलाई जनताले नसिहत दिन्छन्। आगामी निर्वाचनबाट जनताले मत र मन दुवै परिवर्तन गर्ने पनि उनले दावी गरे। भेलाले लाक्पा शेर्पाको अध्यक्षतामा 21 सदस्यीय क्षेत्रीय समिति निर्वाचित गरेको छ। भारतमा उडानका क्रममा जहाजभित्रै एक यात्रुले सँगै बसेका अर्का यात्रुलाई थप्पड हानेका छन्। मुम्बईबाट कोलकाता उडेको इन्डिगो एयरलाइन्सको फ्लाइट 6E 138मा एक यात्रुले छेउमा बसिरहेका यात्रुमाथि थप्पड हानेका हुन्। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। थप्पड खाने व्यक्ति असमको कछार जिल्लाको काटीगोरा क्षेत्र अन्तर्गत लाथीमारा गाउँका 32 वर्षीय हुसेन अहमद मोजुमदार भएको खुलेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घटना बिहिबारको हो। जहाज उड्न थालेपछि हुसेन आत्तिएका थिए। उनलाई प्यानिक अट्याक आएको बीबीसीले जनाएको छ। त्यसपछि उनी अकस्मात सिटबाट उठेका थिए। उनी त्यहाँबाट आफूलाई बाहिर जान दिन अनुरोध गर्दै सिट छाडेर बाहिरिन खोजेका थिए। त्यसपछि वरपरका सिटमा रहेका यात्रु र जहाजको क्याबिन क्रूका सदस्यहरूले हुसेनलाई सम्हाल्ने प्रयत्न गरेका थिए। सिट छाडेर बाहिर निस्केका हुसेनलाई अन्यले सम्हाल्ने कोसिस गरिरहँदा सँगै बसेका एक पुरुषले भने उनलाई थप्पड हानेका थिए। ती व्यक्तिले थप्पड हानेको भिडियो जहाजमै भएका अरू मानिसहरूले खिचेर सार्वजनिक गरेका थिए। थप्पड हानेका व्यक्तिलाई क्याबिन क्रूका सदस्य र यात्रुहरूले गाली गर्दै किन हानेको भन्दै सोधेका थिए। यो मान्छेले गर्दा हामीलाई समस्या भयो, जवाफमा ती व्यक्तिले भनेका थिए। त्यसपछि थप्पड हानेर गलत गरेको भनेर अरू यात्रुहरू ती व्यक्तिमाथि खनिएका थिए। थप्पड खाएपछि हुसेन अझै आत्तिएर रुन थालेको दृश्य भिडियोमा देखिन्छ। जहाज कोलकाता अवतरण गर्न साथ थप्पड हानेका व्यक्तिलाई आवश्यक कारबाहीका लागि विमानस्थल कार्यालयमा बुझाइएको थियो। इन्डिगो एयरलाइन्सले पनि घटनाप्रति ध्यानाकर्षण भएको बताउँदै आवश्यक कारबाही गर्ने भनेको थियो। उनीमाथि उडान प्रतिबन्ध लाग्न सक्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। थप्पड हान्ने व्यक्तिको नाम भने सञ्चार माध्यमहरूले पनि गोप्य राखेका छन्। न्यूनचापीय रेखा उत्तरतर्फ भएकाले फेरि केही दिन वर्षाका गतिविधि बढ्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। शनिबार पनि देशभर बदली भई ठाउँ ठाउँमा वर्षा भएको थियो भने आजदेखि झन बढ्ने भएको जनाइएको छ। आजदेखि न्यूनचापीय रेखा उत्तरतर्फ गएकाले तराईमा समेत वर्षा हुने देखिएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाकै मौसमविद शान्ति कणेलले जानकारी दिइन्। उनका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहनुका साथै मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित छ। वर्षा हुने प्रणाली सक्रिय भएकाले अबको 3 दिन वर्षाका गतिविधि बढ्ने मौसमविद कणेलले बताइन्। अहिले कोशी र बागमती प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको उनले जानकारी दिइन्। महाशाखाले राति कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आगामी केही दिन मध्य प्रदेश लगायत देशभर मनसुन थप सक्रिय हुने देखिएकाले सर्वसाधारण तथा सबै सरकार भएका निकायमा पछिल्लो मौसमी सूचनाको जानकारी लिन महाशाखाले बुलेटिन मार्फत सार्वजनिक अनुरोध गरेको छ। तराई क्षेत्रमा आज रातिदेखि साधारणतया बदली रही अधिकांश स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षा हुने सम्भावना रहेको मौसमविद कणेलले बताइन्। उनका अनुसार आज कोशी, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। सोमबार कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने जनाइएको छ। पछिल्लो 6 घण्टामा सिन्धुपाल्चोकको गोब्रेमा 82.8 मिलिमिटर वर्षा भएको छ। यस्तै अर्घाखाँचीमा 72.5, दाङको पदमपुरमा 72.2 मिलिमिटर पानी परेको छ। अन्य अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाले जनाएको छ। प्रहरीले विभिन्न जिल्लाबाट हत्या गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। ताप्लेजुङ र कैलालीमा भाइ र किशोरीको हत्या गरेको अभियोगमा दुई युवक पक्राउ परेका हुन्। ताप्लेजुङमा आफ्नै 20 वर्षीय भाइ रोशन विकको हत्या गरेको अभियोगमा 8 राई त्रिवेणी गाउँपालिका 4 आहाले बस्ने 22 वर्षीय मनकुमार विकलाई प्रहरीले पक्राउ गरेको छ। घराशय विषयलाई लिएर मनकुमारले खुकुरी प्रहार गर्दा रोशनको मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय दोभानबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै कैलालीको बर्दगोरिया गाउँपालिका 3 बस्ने 17 वर्षीय याचना सेजवालको हत्या गरेको अभियोगमा सोही गाउँपालिका 1 बौनिया स्थित राजधानी सेकुवा एन्ड मोमो सेन्टर होटलमा काम गर्ने सोही गाउँपालिका 1 बस्ने 33 वर्षीय नृप भन्ने निरज साउदलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँको नक्साल गौरीधारा स्थित मिथिला थालीमा परिसरमा रहेको जनकपुर फिस हाउसमा पुगेर जनकपुरी माछाको स्वाद लिएका छन्। मास्टर सेफ सन्तोष शाह र उनका दाजु दिलीप शाहले सञ्चालन गरिरहेको जनकपुर फिस हाउसमा पुगेर शनिबार साँझ मेयर शाहले माछाका परिकारको स्वाद लिएका हुन्। यहाँ तयार पारिएको माछाका परिकारमा तराईका माछा खाएको स्वाद आयो। काठमाडौँमा जनकपुरी माछाको परिकार खान पाउँदा खुसी लाग्यो, मेयर शाहले भने। मेयर शाह पत्नी सबिना काफ्ले सहित मिथिला थली पुगेका थिए। मास्टर सेफ शाह काठमाडौँ महानगरका फुड सेफ्टीका कन्सल्ट्यान्ट पनि हुन्। शाहले काठमाडौँको गौरीधारा, झम्सीखेल र गौशालामा मिथिला थाली रेस्टुरेन्ट सञ्चालनमा गरिरहेका छन् भने गौरीधारामा जनकपुर फिस हाउस पनि सञ्चालन गरिरहेका छन्। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाले गत आर्थिक वर्ष 2081-82 मा विभिन्न सवारी दुर्घटनामा गरिएको कारबाहीबाट रु 4,41,51,000 राजस्व सङ्कलन गरेको छ। कार्यालयका प्रमुख एवं प्रहरी परीक्षक प्रेमबहादुर शाहीले 61,576वटा सवारी कारबाहीमा रु 4,41,51,000 राजस्व सङ्कलन भएको जानकारी दिए। उनका अनुसार आर्थिक वर्ष 2080-81 मा गरिएको विभिन्न सवारी कारबाहीबाट रु 4,89,87,000 राजस्व सङ्कलन भएको थियो। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशभरिमा भएका 1203वटा सवारी दुर्घटनाबाट 192 जनाको मृत्यु भएको जनाउँदै प्रहरी परीक्षक शाहीले 2004 जना घाइते भएको उल्लेख गरे। सोही अवधिमा सवारी दुर्घटनाबाट 13वटा पशु चौपायाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी परीक्षक शाहीका अनुसार तीव्र गतिका कारण सबैभन्दा बढी 752वटा सवारी दुर्घटना भएका छन्। त्यस्तै मादक पदार्थ सेवनका कारण 136, ओभरटेक 32, मेकानिकल 55, सडक मौसमका कारण 26, चौपायाका कारण 19 र बाँकी अन्य कारणबाट सवारी दुर्घटना भएका उनले जानकारी दिए। जितपुर सिमरा उपमहानगरपालिका 3 स्थित गणपति र नन्दन घिउ उद्योगले फ्याँकेको प्रशोधित पानीमा डुबेर बालकको मृत्यु भएको छ। उद्योगको प्रदूषित पानीमा डुबेर जितपुर सिमरा 5 का 13 वर्षीय बालक सन्दीप मुखियाको मृत्यु भएको हो। बालकको मृत्युपछि मृतकका आमा अन्जु मुखिया सहितका स्थानीयले आज गणपति र नन्दन घिउ उद्योगको मूलगेट अगाडि बालकको शव तेर्स्याएर प्रदर्शन गरेका छन्। मृतकका आमा अन्जु मुखियाले उद्योगबाट निस्केको प्रदूषित पानी जमेको कुलोमा डुबेर छोराको मृत्यु भएको बताइन्। गणपति घिउ, नन्दन घिउ, अशोक स्टिलले उद्योगबाट निस्कने प्रदूषित रसायनयुक्त पानी सिधै सिर्सिया नदीमा मिसाउँदै आएका छन्। ती उद्योगबाट निस्कने पानी दूषित नभएको भए मेरो छोराको ज्यान जाने थिएन, मृतक सन्दीपका आमा अन्जुले भनिन्। उद्योगबाट निस्केको दूषित पानीले छोराको ज्यान लियो। दुर्गन्धित र प्रदूषित पानीमा बालकको शव भेटेपछि शव परीक्षणका लागि वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा लगिएको थियो। मृतकका आफन्त र स्थानीयले क्षतिपूर्ति सहित उद्योगलाई कारबाहीको माग गर्दै प्रदर्शनमा उत्रेपछि गणपति घिउ उद्योग र नन्दन घिउ उद्योगले 3-3 लाख रुपियाँ क्षतिपूर्ति दिएको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले जनाएका छन्। हिमानी कोष र इन्टरनेसनल क्लबको सहकारीमा आयोजित कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाह पुगेका छन्। स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने मूल नारासहित आफ्नो देश आफ्नो मातृभूमिप्रतिको दायित्व र कर्तव्यलाई सम्झेर देशमै सिप उद्योग व्यवसाय गर्न चाहने युवाहरूलाई brain drain to brain gain कार्यक्रम भइरहेको कोषले जनाएको छ। कार्यक्रमको मूल उद्देश्य युवाहरूलाई स्वदेशमै रहे उद्योग व्यवसाय सञ्चालन गर्न चाहने नवउद्यमी उत्सुक युवाहरूलाई रिभल्भिङ माइक्रो सिडिङको माध्यमद्वारा सहायता प्रदान गर्ने रहेको छ। पूर्व युवराज कुमारी पुणिका शाहले पनि हिमानी कोषमा इन्टर्न गरेकी थिइन्। औरही गाउँपालिका 4 कमलपुरबाट ठूलो परिणाममा लागौषध गाँजासहित 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। आज बिहान 4 बजेको समयमा विशेष सूचनाका आधारमा प्रहरीले छापामारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी परीक्षक अनन्तराम शर्माले पक्राउ पर्नेमा 5 जना भरिया, 1 जना रेक्की गर्ने व्यक्ति, गाँजा साहु तथा खरिद गर्न आएका 2 जना भारतीय नागरिक रहेको बताए। भरियामा गोलबजार नगरपालिका 1 मक्सारका 42 वर्षीय जयराम जोशी, 30 वर्षीय शिवकुमार सदा, 22 वर्षीय कृष्ण सदा, 18 वर्षीय सुरज सदा र 17 वर्षीय पशुपति सदा रहेका छन्। रेकी गर्ने व्यक्ति औरही गाउँपालिका 3 का 42 वर्षीय राजेन्द्र यादव र साहु गोलबजार नगरपालिका 1 मक्सारकै 32 वर्षीय जीवक्स शाह रहेका छन्। यस्तै खरिद गर्न आएका भारतीय नागरिक मधुबनी जिल्ला कुमरखद ग्राम पञ्चायत 14 का 30 वर्षीय धर्मेन्द्र कुमार कामती र 39 वर्षीय वैद्यनाथ चौधरी रहेका छन्। चौधरीको साथबाट नेपाली रुपैयाँ 45,000 पनि बरामद भएको प्रहरीले जनाएको छ। प्रहरी परीक्षक शर्माका अनुसार गाँजा 5वटा बोरामा हालेर आँपको बगैँचामा लुकाइराखेको थियो। प्रारम्भमा गाँजा ओसार्दै गरेका भरिया फेला परेपछि उनीहरूलाई केरकार गर्दै जाँदा बाँकी समूह गाँजासहित फेला परेको हो। पक्राउ परेका विरुद्ध लागुऔषध सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
संयुक्त राज्य अमेरिका र रुस बीचको तनावका कारण आगामी महिनाहरूमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 80 अमेरिकी डलरसम्म पुग्न सक्ने अनुमान गरिएको छ। रुसले विश्वव्यापी तेल आपूर्ति श्रृङ्खलामा बाधा पुर्याउने खतरा रहेको तेल बजारले औँल्याएको भारतीय सञ्चार माध्यम एएनआईसँगको कुराकानीमा विज्ञहरूले बताएका छन्। भूराजनीतिक जोखिम बढ्दै जाँदा तेलको मूल्यमा उच्च दबाव पर्न सक्छ। भेन्चुरामा कमोडिटी जस्ता तथा सीआरएम प्रमुख एनएस रामास्वामीले भने ब्रेन्ट आयल अक्टोबर 25 सम्म 72.07 अमेरिकी डलरबाट 76 अमेरिकी डलरको पुग्न सक्ने बताइएको छ। वर्षको अन्त्य 2025मा 80-82 अमेरिकी डलरसम्म पुग्न सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्ध अन्त्य गर्न रुसलाई 10-12 दिनको समयसीमा दिएका छन्, जुन असफल भएमा रुससँग व्यापार गर्ने देशहरूमा थप प्रतिबन्ध र 100% दोहोरो करको जोखिम छ, जसले तेलको मूल्यलाई बढावा दिनेछ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। औषधिको प्रयोग बारेमा जानिराख्नुपर्ने महत्त्वपूर्ण कुराहरू के के हुन् त? औषधि हाम्रो जीवनको पर्याय हो। कुनै स्वास्थ्य समस्या हुने बित्तिकै हामी स्वास्थ्य संस्थामा पुगेर जाँच गरी औषधि ल्याएर खान्छौँ, नभए एक नजिकैको औषधि पसलमा पुगिहाल्छौँ औषधि किन्न। दीर्घरोगीका कारण हरेक दिन औषधि खानेको सङ्ख्या पनि ठूलो छ। लगभग सबैले धेरै थोरै औषधि प्रयोग गर्ने गर्दछन्। वर्षौंदेखि औषधि प्रयोग गर्दै आए पनि धेरैलाई यसबारेमा जान्नै पर्ने कुराको ज्ञान नहुन सक्छ। औषधिलाई सही तरिकाले प्रयोग गर्न यसको प्रभावकारिता कायम राख्ने गरी केही ज्ञानहरू आवश्यक छ। औषधि बारेमा जान्नै पर्ने 34 कुराहरू यस प्रकार छन्। नम्बर 1, कतिपय सामान्य स्वास्थ्य समस्यामा औषधिको जरुरी नहुन सक्छ। योग्य स्वास्थ्यकर्मीको सल्लाह बिना औषधि लिनु हुँदैन। औषधि खाएर मात्रै रोग निको हुन्छ भन्ने भ्रमबाट मुक्त हुनुपर्छ। विश्वमा 10,000 भन्दा बढी दुर्लभ रोगहरूमाथि अध्ययन भएको छ, तर केवल 5% जतिको मात्रै अहिलेसम्म उपचार छ। प्रत्येक व्यक्तिको फरक शारीरिक अवस्था र स्वास्थ्य समस्या हुने भएकाले चिकित्सकले बिरामीको अवस्था अनुसार औषधि लेखिदिन्छन्। त्यसैले उस्तै समस्या देखियो भन्दैमा अरूको औषधि प्रयोग गर्नु हुँदैन। नम्बर 2, औषधिको प्रयोग गर्ने समय र मात्रा पालना गर्नुपर्छ। पुरानो प्रेस्क्रिप्सनबाट औषधि नलिनुहोस्। यदि तपाईसँग पहिलेबाटै केही औषधिहरू छन् र त्यसलाई प्रयोग गर्न चाहनुहुन्छ भने डाक्टर वा फार्मासिस्टसँग परामर्श गर्नुहोस्। प्रेस्क्रिप्सन आवश्यक पर्ने औषधि आफै परिवर्तन नगर्नुहोस्। नम्बर 3, औषधिको प्याकिङ राम्रो भएको छ वा छैन जाँच गर्नुहोस्। च्यातिएको वा फुटेको प्याकेजिङ भएको औषधि प्रयोग गर्नु हुँदैन, किनकि यसले औषधिको गुणस्तरमा असर पार्न सक्छ। नम्बर 4, औषधिको पत्ता वा कभरमा लेखिएको लेबल प्रयोगकर्ता सूचना पत्र राम्रोसँग पढ्नुहोस्। म्याद गुज्रिएको औषधि नलिनुहोस्। कुनै पनि औषधि प्रयोग गर्नुअघि यसको उत्पादन मिति र समाप्ति मिति जाँच गर्नुहोस्। नम्बर 5, चिकित्सकलाई आफूले खाइरहेको औषधिको जानकारी दिनुहोस्। कुनै नयाँ लक्षण देखिएको छ भने पुराना औषधि प्रयोग नगर्नुहोस्। डाक्टरसँग परामर्श गरी नयाँ उपचारको योजना बनाउनुहोस्। नम्बर 6, सजिलो भाषामा औषधिको नाम र मात्रा नोट गर्नुहोस्। औषधिको दुष्प्रभाव बारेमा हमेसा जानकारी राख्नुहोस्। औषधिको लेबल हटाउनु हुँदैन। लेबलमा औषधिको नाम, खुराक र प्रयोग विधि आदि महत्त्वपूर्ण जानकारीहरू लेखिएको हुन्छ। नम्बर 7, औषधि बालबालिका र पाल्तु जनावरबाट टाढा राख्नुहोस्। औषधि सही तापक्रममा भण्डारण गर्नुहोस्। घाम र ओसिलोपनबाट बचाउनुहोस्। चिकित्सकले भने बमोजिम पुरा मात्रा औषधि खानुहोस्। कुनै नयाँ लक्षण देखिए तुरुन्तै चिकित्सकलाई जानकारी गराउनुहोस्। नम्बर 8, एकै प्रकारका दुई औषधि एकैपटक नलिनुहोस्। बिहान खाली पेटमा लिनुपर्ने औषधि कम्तीमा खाना खानुभन्दा 1 घण्टा अगाडि लिनुहोस्। खाना पछि खानुपर्ने औषधि खाना खाएको कम्तीमा 30 मिनटपछि मात्रै लिनुहोस्। औषधि खाँदा प्रशस्त पानी पिउनुहोस्। बिना पानी निल्ने प्रयास नगर्नुहोस्। जुस वा दुधसँग औषधि खाने बानी नगर्नुहोस्। नम्बर 9, यदि औषधि खान बिर्सनु भएर अर्को डोज खाने समय भइसक्यो वा आधाभन्दा बढी समय गुज्रिसक्यो भने डबल नखानुहोस्। हरेक दिन खाने गरेको गर्भनिरोधक चक्की यदि खान भुल्नुभयो भने सम्झने बित्तिकै खानुहोस्। नम्बर 10, कुनै औषधिले निन्द्रा लगाउन सक्छ। यस्ता औषधि खाइरहँदा गाडी नचलाउनुहोस्। यस्ता औषधि सुत्नु अगाडि मात्र खानुहोस्। त्यसैले आफ्नो पेसा पनि चिकित्सकहरूलाई जानकारी गराउनुहोस् ताकि चिकित्सकले सोही अनुसार औषधि लेख्न सकुन्। नम्बर 11, औषधि खाइरहेको समयमा धुम्रपान, मद्यपान वा कुनै पनि थप औषधि नलिनुहोस्। यिनीहरू बीचको अन्तर्क्रियाले घातक असर निम्त्याउन सक्छ। नम्बर 12, आयुर्वेदिक औषधिहरूमा आधुनिक औषधि जस्तो एक मात्रै मूल तत्त्व हुँदैन। त्यसैले तुलनात्मक रूपमा आधुनिक औषधि भन्दा धेरै कम साइड इफेक्ट देखाउने भए पनि आयुर्वेदिक औषधिहरूको साइड इफेक्ट हुँदैन भन्ने भ्रममा नपर्नुहोस्। चिकित्सकको सल्लाह बिना कुनै पनि खालका औषधि प्रयोग नगर्नुहोस्। नम्बर 13, औषधिका सामान्य साइड इफेक्टदेखि नडराउनुहोस्। डराएर औषधि खान नछोड्नुहोस्। नम्बर 14, गर्भवती महिलाले औषधि लिँदा सावधानी अपनाउनुपर्छ। गर्भावस्थामा खान योग्य छ कि छैन अनिवार्य बुझ्नुहोस्। आफै किनेर कुनै पनि औषधि नखानुहोस्। तपाईँले खाएको औषधि सालनाल हुँदै बच्चामा जान सक्छ र कहिलेकाहीँ गम्भीर असर पर्न सक्छ। नम्बर 15, औषधि कहिल्यै धुलो पारेर वा चपाएर ननिल्नुहोस्। यदि चपाएर लिन सकिने भए स्पष्ट निर्देशन लेखिएको हुन्छ। टुक्र्याउन मिल्ने भए औषधिमा प्राय धर्को तानेको हुन्छ, जहाँनिरबाट टुक्र्याउन सकिन्छ। नम्बर 16, औषधि लिने समयका लागि अलार्म सेट गर्नुहोस्। खान पनि नछुटोस् र डबल डोज पनि नपरोस्। ज्येष्ठ नागरिक र बच्चाहरूका लागि विशेष ख्याल गर्नुहोस्। नम्बर 17, औषधि समाप्त भएपछि चिकित्सकसँग पुनः परामर्श गर्नुहोस्। सन्चो भयो भन्दैमा बिचैमा औषधि खान नछोड्नुहोस् र बचेको औषधि अरूलाई दिने प्रयास नगर्नुहोस्। दुखाइ, ज्वरो आदिका औषधिहरू लामो समयसम्म नखानुहोस्। यिनीहरूको शरीरमा सञ्चितीकरण भई जटिल समस्या ल्याउन सक्छ। नम्बर 18, चिकित्सकले तपाईँको स्वास्थ्य समस्या अनुसार कहिलेकाहीँ निन्द्रा लगाउने, कुनै लत बसाउन सक्ने खालका औषधि लेखेको हुन सक्छ। यस्ता औषधि एकदमै लुकाएर राख्नुहोस्। परिवारका कुनै सदस्यले वा अरूले दुरुपयोग नगरून्। लागु औषध सेवन गर्नेहरूले यस्ता औषधि प्रयोग गर्न सक्छन्। यी औषधि धेरै मात्रामा खायो भने जटिल अवस्था पैदा हुन सक्छ। नम्बर 19, म्याद गुज्रिएको या प्रयोग नभएको औषधि खुला ठाउँमा, नदी नालामा जथाभावी नफ्याँक्नुहोस्। नजिकैको स्वास्थ्य संस्था र चिकित्सक फार्मासिस्टको सल्लाह अनुसार नष्ट गर्नुहोस्। यी औषधिले वातावरण तथा अन्य प्राणीलाई असर गर्न सक्छ। नम्बर 20, चिकित्सकसँग सबै हेल्थ हिस्ट्री इतिहास बताउनुहोस्। तपाईँले खाइरहेको औषधि र चिकित्सकले लेख्ने नयाँ औषधिबीच अन्तर्क्रिया हुन सक्छ। नम्बर 21, तपाईँले भुलेर डबल डोज खानुभयो र त्यसको शरीरमा प्रतिक्रिया देखिन लाग्यो भने तत्काल स्वास्थ्य संस्था जानुहोस्। गलत तरिकाले प्रयोग गर्दा औषधि विष बन्न सक्छ। नम्बर 22, सामान्य रुगाखोकी हप्ता दिनमा आफै सन्चो भएर जान्छ। यस्ता समस्या हुँदा जथाभावी औषधि नखानुहोस्। सामान्य दुखाइमा जथाभावी पेन किलरहरू नखानुहोस्। नम्बर 23, चिकित्सकले लेख्ने हरेक औषधिहरू किन र केका लागि लेखिएको हो, यिनका साइड इफेक्टहरू के के हुन्छन्, सबै कुराहरू खुलेर सोध्नुहोस्। तपाईँको अधिकारको कुरा हो। कुनै चिकित्सकले यो कुरा खुल्याउन चाहँदैन भने सम्बन्धित निकायमा उजुरी गर्नुहोस्। नम्बर 24, कुनै कुनै औषधिले तपाईँको पिसाबको रङ बदल्न सक्छन्, नआत्तिनुहोस्। जस्तै भिटामिन बी खाँदा तपाईँको पिसाबको पहेँलोपना बढ्छ। नम्बर 25, कहिलेकाहीँ चिकित्सकले औषधि विक्रेता कम्पनी र तिनीहरूका प्रतिनिधिहरूको प्रलोभनमा परेर बिरामीहरूलाई अनावश्यक रूपमा धेरै औषधि लेखिएको हुन सक्छ। बिरामीले निसङ्कोच औषधि लेख्नुको कारण के हो, किन लेखिएको बुझ्नुपर्छ। नम्बर 26, हरेक औषधि अलग अलग प्याकेटमा माग्नुहोस् र त्यो प्याकेटमा चिन्ह लगाइदिन भन्नुहोस्, किनकि औषधिको पत्तामा लेखिएको कुरा खाँदै गर्दा हराएर जान्छ। एउटै प्याकेटमा धेरै प्रकारका औषधि भए धेरै झुक्किने सम्भावना हुन्छ, जसले गर्दा कुनै औषधि खान छुट्छ र कुनै औषधि डबल पर्न सक्छ। नम्बर 27, बजारमा नक्कली औषधिहरू, गैरकानुनी रूपमा प्रयोग गर्न नमिल्ने औषधिहरू भित्रिएका हुन सक्छन्। त्यसैले अरूले भनेको भरमा सुनेर त्यस्ता औषधि जथाभावी किनेर प्रयोग नगर्नुहोस्। खुला सिमानाले गर्दा कतिपय नेपालीहरूले भारतमा गएर गैरकानुनी औषधि किनेको खबर आइरहन्छन्। यसले जटिल स्वास्थ्य समस्या निम्त्याउन सक्छ, ज्यानै पनि लिन सक्छ। यस्ता कुरामा हमेसा चनाखो रहनुहोस्। नम्बर 28, कयौं औषधिहरू डाक्टरको सिफारिस बिना किन्न गैरकानुनी मानिन्छ। त्यस्ता औषधि बिक्री वितरण गरेको थाहा पाए तत्काल उजुरी गरी जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहोस्। नम्बर 29, कुनै नयाँ औषधि प्रयोग गर्दा शरीरमा कुनै असामान्य साइड इफेक्ट देखिएमा तुरुन्तै औषधि खान छाड्नुहोस् र स्वास्थ्यकर्मीसँग परामर्श लिनुहोस्। नम्बर 30, म्याद गुज्रिएको औषधि खाइहाल्नु भयो भने आत्तिनु पर्दैन। यस्ता औषधि रोग निको पार्न कम प्रभावकारी हुन सक्छ, तर म्याद गुज्रिएको औषधि खाएर शरीरमा अत्यन्तै खतरनाक नकारात्मक प्रभाव पारेको घटना खासै छैन। नम्बर 31, भण्डारण, बिक्री वितरण, ढुवानी सही तरिकाले भएन भने चाँडै पनि औषधि बिक्रीको हुन सक्छ। ट्याब्लेट टुक्रिएर धुलो भएको छ, क्याप्सुलको बाहिरी भाग चिपचिप गलेको छ, झोल औषधिहरू जति हल्लाउँदा पनि राम्ररी मिसिएन या त्यो भित्र कुनै कङ्कड भेट्नुभयो भने त्यस्ता औषधि प्रयोग नगर्नुहोस् र तत्काल विक्रेतालाई जानकारी गराउनुहोस्। साथै औषधि व्यवस्था विभागमा उजुरी गर्नुहोस्। नम्बर 32, स्तन ठुलो र टाइट बनाउने, लिङ्गको मोटाइ र लम्बाइ बढाउने, यौन सम्पर्कको अवधि बढाउने, महिलाको यौनाङ्ग टाइट गराउने जस्ता भ्रामक प्रचारको आधारमा कुनै पनि औषधि नकिन्नुहोस्। यस्ता कुराहरूमा प्राय हर्मोनल औषधिहरू प्रयोग भएको हुन्छ। यस्ता धेरै औषधिहरू मान्यता प्राप्त छैनन्। यस्ता औषधिले स्वास्थ्यमा अत्यन्तै जटिल प्रभावहरू ल्याउन सक्छन्। नम्बर 33, छाला गोरो बनाउने, चायपत्रो र डन्डीफोर निको गर्ने, कपाल।
कपाल झर्ने समस्या रोक्ने र कपाल उमार्ने, दाँत टल्काउने लगायत निकै भ्रमपूर्ण प्रचारहरू भेटिन्छन्। चिकित्सकको सिफारिस बिना कुनै पनि औषधि प्रयोग गर्नुहुँदैन। यस्ता रसायनहरूले छाला सम्बन्धी जटिल समस्याहरू, हर्मोनल असन्तुलन र कालान्तरमा क्यान्सर जस्ता प्राणघात रोगहरू निम्त्याउन सक्छ। नम्बर 34, ट्याब्लेट वा क्याप्सुललाई धुलो पारेर बाहिरी घाउमा लगाउने खालको गलत अभ्यास पनि भेटिन्छ। यसले एलर्जी तथा इरिटेसन गर्न सक्छ, सङ्क्रमणलाई बढाउन सक्छ। यिनीहरू मुखबाट खाँदा मात्र प्रभावकारी हुने गरी बनाएको हुने हुँदा बाहिरी शरीरमा धुलो पारेर लगाउनु हुँदैन। यी सबै कुराहरूबाट तपाईँहरू सचेत रहनुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।